तैँले कथा नभनेर, तैँले कथा नलेखेर कोही मर्दैन। मैले फिल्म नबनाए पनि संसारमा केही त फरक पर्नेवाला छैन।
त्यही मान्छेले, त्यही सुजित बिरारीले त्यही कथा ऐना झ्यालकै पुतली त्यही टाइमिङमा भनेन भने त्यो कथा अरूबाट आउँदैन कि।
मेरो कथाले संसारको कुनै कुनामा बसिरहेको एकजनालाई यस्तो महसुस हुने, म एक्लै होइन रहेछु, अर्को मान्छे पनि रहेछ भन्ने भयो भने त्यो मेरो सक्सेस हो भन्ने।
सारा चिज मैले मेरो घरको कुनामा बसेर या सिनेमाको सिटमा बसेर हेर्न पाउने कुरै पनि कति चमत्कार हो कि।
हाम्रो नेपालको कन्टेक्स्टमा बसेर हेर्दाखेरि होइन, सिनेमा बनाउन त कुनै फन्डिङ पनि छैन, कसैले सहयोग पनि गर्दैन, प्राइभेट इन्भेस्टमेन्ट नलगाइकन फिल्म बनाउँछु भन्यो भने त्यो कुरा गरेको गरेमा त्यो मेकर बुढो हुन्छ अथवा फिल्मै नबनाइ सिद्धिन्छ।
ठुलो परिकल्पना भनौँ, त्यो कस्तो सानो सेतुले जोडिदिएको हुन्छ।
त्यो त मैले मेरो स्टोरीमा किन गर्न सक्दिनँ भन्ने क्वेसन उठाएको थिएँ मलाई होइन।
इम्पेथेटिक थट चाहिँ ममा यस्तो लिएर आयो, it's because of
मैले भोगेको दुःख नै अल्टिमेट दुःख त होइन नि त। संसारमा यति एक्सट्रिम दुःख एक्जिस्ट गर्छ कि म त सानो झिल्को मात्र भोगिरहेको हो।
सिनेमा त्यस्तो आर्ट हो जसको आयु लामो हुन्छ भनेर बिर्सिनु भएन कि।
वेस्टर्न फिलोसफी भनेको चाहिँ मन्दिरको जग हो, मन्दिरको भित्ता हो। इस्टर्न फिलोसफी भनेको चाहिँ मन्दिरको गजुर हो होइन। हामी चाहिँ मन्दिरको गजुर बोकेर बस्यौँ।
जोखिम नमोल्ने सबै सक्सेस भएको पनि त कहाँ छ र?
किनभने सपोर्ट कसैको छैन, इन्डिभिजुअल मेकरहरूकै मात्रै इफोर्टले भइरहेको हो अहिलेसम्म हेर्ने।
ग्लोबल अडियन्स मार्केटको हिसाबले हेऱ्यो भने त हाम्रा सिनेमाहरू त्यो के मार्केट भेट्थे होइन, हामी बढाएर जानु पर्यो।
यो कुरामा चाहिँ हो कि दाइ खास काम गर्नुपर्ने होइन,
क्राफ्टम्यानसिपको टेक्निकल कुराको इन्हान्समेन्टको कुरा चाहियो।
एकदमै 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 फिल्म सिटी बनाउनु भनेको छ, के भनेको छ होइन, यो कुरामा चाहिँ कसैको ध्यान छैन।
सहरका हरेक गल्लीहरू बन्द गरिएका छन् कि सुटिङको लागि।
नोट्स फ्रम अन्डरग्राउन्ड हो भनेको हो अङ्कल भनेको मलाई होइन। 9 क्लास पढ्ने बच्चा दोस्तोएभस्कीको नोट्स फ्रम अन्डरग्राउन्ड पढ्न आइरहेको छ कि दाइ होइन। भनेपछि यङ जेनेरेसनलाई हामीले त अन्डरस्टिमेट गरिरहेको छ त।
औपचारिक रूपमा लिट्रेसी नभएको मान्छेले सिनेमाको भिजुअलको ल्याङ्ग्वेज झन् एकुरेट फर्ममा बुझिदिने भयो नि त।
त्यो इलिटरेट भनेर होइन, त्यो सर्ट साइजको नलेज हुनुपर्छ भन्नु खोज्यो अडियन्सलाई।
दर्शक यति बुझ्दैनन्, तल झारेर दिनुपर्छ भन्ने त्यो दुइटै अन्डरस्टिमेसन हो कि त्यो दुइटै अहङ्कार हो।
है मेरो 100 रुपियाँ हराउँदाखेरि मैले अर्थशास्त्र त पढाएको थिएन नि त दाइ, म फाइनेन्सियली लिटरेट थिइनँ भन्न त मिलेन नि त।
थिएन नि, एक्ज्याक्टली। हो, भावनाको संसार, इमोसन फ्लक्चुएट हुने कुरा त जति भुइँ मान्छे हो त्यति छिटो तरङ्गित हुन्छ।
त्यही लिट्रेसीको मिनिङ चाहिँ सिनेमामा ल्याएर हालिदिउँ कि। मिन्दै नमस्कार,
सुजित नमस्ते यार, सन्चै?
एकदम सन्चो छु दाइ, दाइ पनि सन्चै हुनुहुन्छ होला।
All good.
केमा व्यस्त हुनुहुन्छ दाइ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले अब भर्खर फिल्म सकियो, रेस्ट गर्नमै व्यस्त हो खास त। अझै फिल्मको नेपालमा रिलिजको तयारी अलिअलि तयारी गर्दैछौँ। त्यो नयाँ कथा भर्खर लेख्न सुरु गरेको, त्योदेखि बाहेक त अरू खासै
यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै अर्कोको लेखन सुरु भइसकेको थिएँ।
होइन। दिमागमा आइडियाको लेभलमा अलिअलि दुई तिनवटा कुराहरू आइरहेको थियो, अब त्यसलाई पछि बिर्सिन्छ भनेर नोट डाउन गर्ने फेसको मात्र।
मैले सोधे चाहिँ किनभने म पनि एउटा फिल्म बनाएर अहिलेसम्म अर्को लेख्ने प्रोसेसमै छु, किन ढिला गरेँ भन्ने मलाई लागिरहेको भएर चाहिँ दाइले लेखिराख्नु भएको छ भनेर चाहिँ मैले क्वेसन गरेँ।
होइन, सुजितको चाहिँ त्यो टाइम लाग्ने चाहिँ नेचुरल प्रोसेस हो। सुजितको चाहिँ ट्रिटमेन्ट, स्क्रिन प्ले लेख्नुपर्ने भएर टाइम लाग्ने हो। डेफिनेटली मेरो पनि त्यो फेजमा जान त धेरै टाइम लाग्ला, तर पछि बिर्सिन्छ कि भनेर दिमागमा आएको आइडिया खालि पेपरमा लेख्नु।
अलिकति साम्बालाबाट कुरा गरौँ जस्तो लाग्यो दाइ। दाइको दोस्रो फिल्म भन्ने बित्तिकै एउटा छुट्टै, दोस्रो फिल्मको भलै मैले अनुभव गर्न पाएको छैन, दोस्रो फिल्म गर्दाखेरिको अनुभव र दोस्रो फिल्ममा यही फिल्म हुनुको बारेमा के भनिदिनुहुन्छ कि दाइ?
सुजितले भने जस्तो म आफैलाई पनि के थियो भने कालोपोथी बनाइसकेपछि सेकेन्ड फिचर फिल्म चाहिँ अलिकति मलाई धेरै डर पनि थियो कि। डर भन्नाले अब मार्केटमा चल्छ कि चल्दैन, कसरी बन्छ होला भन्ने डर भन्दा पनि मेरो आफ्नै एक्जिस्टेन्सियल क्राइसिसको कुरा पनि थियो। अनि कालोपोथी पछि आर्टिस्टिकली अनि क्रिएटिभ एस्पेक्टबाट हेऱ्यो भने म डिप्रेसनको फेजमा थिएँ कि खास। अब त्यो पर्सनल्ली प्रोफेसनल्ली चाहिँ होइन, आर्टिस्टिकली अनि राइटर्स ब्लकको फेज आएको थियो। मैले त्यो script first draft, second draft, 8-10 draft लेखिसकेँ, चित्तै नबुझिरहेको अवस्था थियो। अनि कोभिडले पनि त्यही बिचमा धेरै अल्मल्यायो। अनि म आफै पनि धेरै वर्ष अगाडिदेखि स्योर चाहिँ के थियो भने म यही कथामै फिल्म बनाउँछु भन्ने चाहिँ पक्का थियो। तर अब त्यही कथामा फिल्म बनाउँछु भनेर त्यो अडिग भएर बसेपछि एउटा फेजसम्म गइसक्यो, अनि ब्याक हट्नु पनि भएन। त्यसमा इन्भल्भ हुने प्रड्युसर्सदेखि अब इन्भेस्टमेन्ट फन्डिङको कुराहरू पनि बिस्तारै हुँदै गइरहेको थियो। त्यो ब्याक हुन पनि गाह्रो, कोभिडले अड्काइरहेको बेला थियो, राइटर्स ब्लकको फेज थियो। अनि हामी जुन ठाउँमा सुटिङ गर्ने प्लान गरिरहेको थियौँ लोकेसन वाइज, त्यो ठाउँ त्यो रेस्ट्रिक्टेड एरिया भएर कोभिडसँगै अरू धेरै कुराहरू जोडिएको थियो अप्पर डोल्पामा। अनि त्यसले गर्दा चाहिँ म धेरै अलमलमा पनि थिएँ। अनि सुजितले सोधे जस्तो ठ्याक्कै यही कथामै बनाउँछु भन्ने त्यो कुरा चाहिँ आइडिया कहाँ थियो भने म धेरै सानोदेखि आफूलाई अब त्यो सपनामा धेरै देख्ने कुराहरूको प्रति एकदमै रुचि लाग्थ्यो। अनि अलिअलि विश्वास पनि गर्थेँ पुनर्जन्मको प्रति। अनि पछि मैले पुनर्जन्मको बारेमा धेरै घोत लिएँ, अलिअलि पढ्न खोजेँ, बुझ्न खोजेँ, रिसर्च गरेँ। त्यो सबै चिजले मलाई यस्तो बनायो कि खास म कालोपोथी बनाउन अगाडि मलाई दिमागमा एकदम पर्सनल त्यो गट फिलिङ भित्रैबाट के थियो भने म पुनर्जन्ममा डोल्पाको उपल्लो बस्तीको गाउँमा लामा थिएँ भन्ने त्यो विश्वास एकदम गहिरोसँग गढिया थियो कि। अनि त्यो विश्वास गर्ने कुराले मलाई के थियो भने कौतूहलता पनि थियो। म डोल्पा धेरै सानोमा अब त्यो स्मरण नहुने बेलामा बासँग गएको बेला बाहेक अरू स्मृति केही पनि थिएन। मलाई दिमागभित्रबाट के जाग्यो भने म कालोपोथी बनाएर सकाउने बित्तिकै एकचोटि डोल्पा चाहिँ घुम्न जान्छु भन्ने थियो। फर्स्ट टाइम जब म गएँ, मेरो इमेजिनेसनमा, मेरो ड्रिममा जस्तो जस्तो त्यो ठाउँ, ल्यान्डस्केप, घर, गुम्बाहरू थियो, ठ्याक्कै हुबहु भेटेपछि त्यो गहिरोसँग गढे कि ओहो यो त मेरो गाउँ रहेछ भन्ने फिलिङ्स आयो। अनि त्यसपछि त्यही दिनबाट चाहिँ ल अब यो सेकेन्ड फिचर फिल्मको रूपमा चाहिँ यही कथा गर्ने भन्ने चाहिँ क्लियर थियो। तर अलिकति भित्र चाहिँ म आफूलाई पर्सनली बाहिर मैले नभने पनि टिमलाई या साथीभाइहरूलाई सेकेन्ड फिचर फिल्म चाहिँ करियरको सबैभन्दा गाह्रो फेजको कुरा हो भन्ने मलाई एकदम लागिरहेको थियो। गाह्रो इन the sense त्यो एक खालको मान्छेहरूको एक्सपेक्टेसन, आफ्नो इन्टरनल प्रेसर, अनि करियरलाई कुन सेप दिने, आफ्नो त्यो फिल्म मेकिङको स्टाइल, भोइस, आफ्नो स्ट्यान्ड कुन वेमा लिएर जाने, त्यो करियरलाई लार्जर पिक्चरमा हेर्दाखेरि चाहिँ सेकेन्ड फिचर फिल्म चाहिँ धेरै गाह्रो रहेछ। अब सुजितको त्यही क्षणमा पनि सुजितलाई ल मैले सोध्न चाहेँ होइन, अब सुजितको सेकेन्ड फिचर फिल्मको अलिकति आइडिया केही छ दिमागमा अहिले लेखिरहेको, त्यो सुनौँ न, किनभने यो चाहिँ एकदम इन्ट्रेस्टिङ हो कि सेकेन्ड फिचर फिल्म।
हो। त्यो हो। दाइले भन्नुभएको जस्तो त्यो एकदम जेनरल यो फेनोमेनन हुन्छ होइन, एउटा फिल्म बनाइसकेपछि एउटा as a maker first film गर्दाखेरि चाहिँ के हुने रहेछ भने जुन उमेरमा आएर बनायो त्यो उमेरसम्मको भोगाई होइन, लाइफ एक्सपिरियन्स, इमेजिनेसन, चाहे त्यो फाइनेन्सियल होस्, चाहे इन्टेलेक्चुअल होस्, चाहे जति जुनसुकै डाइमेन्सनबाट हेर्दा पनि भएको जति पोखिने रहेछ नि त, त्यसपछि खाली भइने रहेछ क्या होइन। अरू अरू दाईहरूले भने सुनिन्थ्यो, अरू डिरेक्टरहरूको इन्टरभ्यू पनि सुनिन्थ्यो कि, अनि खाली भइने रहेछ भनेपछि अब गर्ने के त भन्ने त्यो भोइड चाहिँ डरलाग्दो भोइड हुँदो रहेछ। अनि यो हामी इन्फर्मल्ली कुरा अस्ति गर्दाखेरि पनि त्यही कुरा हुँदै थियो दाइ होइन, तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, अहिले पनि भर्खरै कुरा गरे अनुसार त डिप्रेसनमै गइन्छ नि त, के चाहिँ भन्ने त भन्ने कुरै छैन होइन। अनि त्यसले गर्दा अलिकति बढी स्ट्रेस हुँदो रहेछ। सुरुमा सोच एउटा पनि फिल्म नबनाउँदाखेरि चाहिँ के लाग्दो रहेछ भने पहिलो फिल्म बनाइसकेपछि त आइस ब्रेक भइहाल्यो नि त, त्यसपछि सजिलो हुन्छ भन्ने लाग्दो रहेछ। त्यो झन् गाह्रो हुँदो रहेछ अर्को फिल्म बनाउने बेलामा, किनभने त भएको जति नलेज सबै युटिलाइज भइसक्यो, त्यसपछि अलिक गाह्रो हुँदो रहेछ दाइ। त्यस्तै फेजमा
त्यो मेरो विचारमा यस्तो हो सुजित, I'm not sure है, मलाई पनि यो क्वेसनकै रूपमा दिमागमा आउँछ कि पहिलो फिल्म बनाइसकेपछि दोस्रो धेरै साथीहरूले सजिलो हो भन्ने साथीहरू पनि हाम्रै समूहमा छन् नि, कतिपय साथीहरू फिल्म मेकर्सहरू या फिल्म मेकिङ बाहिरको साथीभाइहरूको राय बुझ्दाखेरि पनि सजिलो इन अ वे मार्केटको कुरा अनि फाइनेन्सियल इन्भेस्टमेन्टको कुरा, टिम बिल्डिङको कुरा, टेक्निकली सजिलो, आफूले बजार अलिअलि थाहा हुन्छ, नेटवर्किङको कुरा, इन्डस्ट्रीको मान्छेहरूसँगको चिनचान, घुलमिल अनि बजारको कुरा त्यो अलिअलि थाहा भएर त्यो चाहिँ सहजता हुने होला।
एकदम एकदम। छ। फाइनेन्सियल कुरा एकदम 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 सजिलो सजिलो। ओहो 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 ओहो
तर मेरो विचारमा त्यो सेकेन्डरी कुरा हो नि त होइन।
ओहो हो। किनभने के भन्ने कुरा त इम्पोर्टेन्ट हो नि त, त्यो के भन्ने कुरा चाहिँ सिद्धिसकेको हुन्छ, मिडियमहरू चाहिँ टन्नै भइरहेको हुन्छ होइन।
एक्ज्याक्ट, अरू बाटोहरू खुल्छन्, त्यो आफूभित्र चाहिँ खोक्रो भइएको हुन्छ नि।
एकदम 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 मिडियमहरू हुन्छन्, मिन सिद्धिसकेको हुन्छ नि त।
एक्ज्याक्टली।
हो, त्यो गाह्रो हो दाइ, मलाई पनि त्यो एकदम त्यो महसुस भइरहेकै कुरा हो।
अनि त्यो पहिलो फिल्ममा हाम्रो एक्चुअल टाइम फ्रेम चाहिँ त्यो इन्भल्भमेन्ट भएको टाइम फ्रेम र हाम्रो मेहनतको या जति समय लागेको हुन्छ त्यो फिल्म एक्चुअल टाइम गणना नहुँदो रहेछ कि। हामीले प्री प्रोडक्सन सुरु गर्दा या हलमा रिलिज गर्ने बेलासम्मको ल 3 वर्ष 5 वर्ष त्यतिलाई काउन्ट गर्छौँ। तर पहिलो फिल्म त हामी फिल्म कलेज हुँदा या फिल्म कलेज जानु अगाडिदेखि सानो आइडियाकै लेभलमा पनि त्यसरी हेऱ्यो भने त 10-15 वर्ष घोत्लिएको हुन्छ।
हो, त्यो आइडियाले ट्रिगर गरेको टाइमदेखि हो नि त। हो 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 एकदम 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 एकदम।
अनि त्यहाँ लगाव, त्यो खालको जोस, डेब्यू गर्न पाए भइहाल्यो।
हो हो नि हो नि हो नि
अनि आफ्नो मात्र होइन, टिमको पनि, साथीहरूको त्यो सपोर्ट, त्यो एनर्जी, त्यसले पनि काम गर्छ कि।
हो हो
अनि धेरै कतिपय सवालमा छुटहरू पनि हुन्छ नि।
एकदम एकदम ठिक हो नि हो नि। अनि मलाई अहिले अर्को इन्ट्रेस्टिङ लागिरहेको कुरा कस्तो भन्दा एउटा बुक पढ्दै थिएँ, त्यो बिग म्याजिक भन्ने बुक छ क्या, एलिजाबेथ गिलबर्ट भन्ने एकजना राइटर हुनुहुन्छ। उहाँले एउटा भावार्थ अनुवाद मात्र कि ठ्याक्कै त्यही लाइन छैन कि, उहाँले के भन्नुहुन्छ भने तैँले कथा नभनेर तैँले कथा नलेखेर कोही मर्दैन, त्यही भएर धेरै स्ट्रेस लिनु छोडिदिए भन्दैन कि होइन। मैले धान चामल उत्पादन गरिरहेको होइन नि त, मैले फिल्म नबनाए पनि संसारमा केही त फरक पर्नेवाला छैन भनिसकेपछि मैले फिल्म बनाउने चाहिँ किन त, कथा लेखिन्छ किन त भन्ने त्यो कथाकै एक्जिस्टेन्सियल क्राइसिस भयो क्या त यो त होइन। म यो विषयमा घोत्लिरहेको थिएँ क्या त, के भन्नुहुन्छ त यो विषयमा?
कस्तो गाह्रो
हो नि, मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो यो कुरा।
होइन। अब त्यो सुन्दाखेरि एकदम फिलोसफिकल लेयरको कुरा सुनिन्छ होइन, तर वास्तविक त त्यही नै होला कि सुजित, हामीले सोच्दाखेरि होइन, ल सुजित र मैले कालोपोथी या ऐना झ्यालको पुतली, अहिले मैले साम्बाला, हामीले त्यो नबनाएको भए पनि खासै त्यो डाइरेक्टली समाजलाई पार्ने असर अथवा के कसरी त्यो जीवन जगत कति अगाडि बढेको हुन्थ्यो, त्यसले के थप्यो के ब्रेक गर्यो भन्ने पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ, त्यो एस्पेक्टबाट हेऱ्यौँ भने त केही असरै पर्दैन। अझ त्यति मात्र होइन, अझै डेप्थमा गएर हेऱ्यौँ भने त त्यही टाइममा मैले नै किन त्यो नबनायो भने के फरक पर्थ्यो र होइन।
प्लिज प्लिज होइन त।
तर त्योसँगै फेरि मजा यस्तो पनि होला कि त्यो कथा होइन पर्टिकुलर टाइममा मैले नै या सुजितले नै भन्नुपर्छ कि त्यो नभन्दा जति फरक नपर्ने त्यो तह जति हुन्छ होइन, त्यही मान्छेले, त्यही सुजित बिडारीले त्यही कथा ऐना झ्यालकै पुतली त्यही टाइमिङमा भनेन भने त्यो कथा अरूबाट आउँदैन कि।
आउँदैन, त्यो एकदम खेर
त्यसको त्यो महत्त्व जति नबनाउँदा केही फरक पर्दैन नि, त्यो बनाउँदाको महत्त्व पनि फेरि त्यसरी नै जोडिएर आउने होला कि त्यो नबनाए केही फरकै पर्दैन, तर त्यो बनाइएन भने अरूले दुनियाँको अरू कुनै कुनामा त्यही कथा त्यही स्वरूपमा अर्कोले बनाउँदैन कि, त्यो सम्भवै छैन।
हो सम्भवै छैन, सम्भवै छैन।
त्यसरी हेऱ्यो भने त नबनाए पनि केही फरक परेन, र त्यो बनाएपछिको त्यो महत्त्व होइन, त्यो जुन सृजनाको सृष्टिको कुरा हो नि, त्यो त्यही मान्छेबाट त्यही कालखण्डमा त्यही स्वरूपमा मात्रै हुने कुरा हो कि। अनि त्यो त कस्तो बडो अजिबको कुरा पनि लाग्छ कि कहिलेकाहीँ। सुजितलाई मैले सोधेँ भने होइन, अब कथा मैले नबने पनि सृष्टि चल्दै गर्छ, समाज रोकिँदैन, समाजको एउटा क्रमिक गति जे छ त्यो त रोकिँदैन।
रोकिँदैन रोकिँदैन।
तर सुजितले यसरी यो कोणबाट, सामाजिक कोणबाट हेऱ्यौँ, सांस्कृतिक र सामाजिक कोणबाट हेऱ्यौँ भने सुजितले बनाएको सिनेमा या कोही चित्रकारले बनाएको चित्र, मूर्तिकारले बनाएको मूर्ति अथवा सङ्गीतकारले सृजना गरेको धुनले मान्छेहरूमा तरङ्गित गर्ने जुन भावको कुरा हो होइन, जुन इमोसन्सको कुरा, जुन फिलिङ्सको कुरा, अझ राजनीतिक सामाजिक चेतको कुरासँग जोडेर हेऱ्यौँ भने त समाजलाई समाउ गाइड गर्ने एउटा तत्त्वको रूपमा सिनेमालाई लियौँ भने त त्यो त फेरि एकदम महत्त्वपूर्णै कुरा हो नि त।
एकदम एकदम यो चाहिँ एकदम हो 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 हो
समाजलाई हामीले कसरी गाइड गर्न पनि सक्ने थियौँ भनेर हेऱ्यो भने।
हो यो चाहिँ एकदम गाह्रो कुरा हो रहेछ कि दाइ। मलाई अहिले यसो म महसुस गर्दै गर्दाखेरि मेरो रेस्पोन्सिबिलिटी, मेरो कथालाई कतिको भार बोकाउने समाज रूपान्तरणमा, कला चेतमा होइन, मान्छेको समुदायको यो युटिलिटेरियन पर्सपेक्टिभबाट हुन्छ नि कतिको युजफुल बनाउने र म पर्सनल्ली कति एक्सप्रेस हुने, त्यो त कस्तो फरक कुरा हो नि त। मेरो पर्सनल एक्सपिरियन्स हो कि मैले अरूको युजफुलनेसको लागि बनाइरहेको हो भने यो ब्यालेन्स गर्न चाहिँ होइन, यो कसरी ब्यालेन्स गर्नुहुन्छ दाइ?
यो चाहिँ यस्तो होला सुजित, हामीले होइन धेरै सचेत भएर, धेरै सोचेर, घोत्लिएर, त्यो जिम्मेवारी बोध गरेर ब्यागेज बोक्न थाल्यौँ भने सृजना तुइने हो। तर हामीले त्यो नसोचे पनि हामीले त्यसको जस गुण दोषको भारी बोकौँ या नबोकौँ, त्यो त कालान्तरमा हुने कुरै हो नि। जस्तै सुजितले बनाएको सिनेमाले विषयवस्तुका रूपमा जे उठान गर्यो अथवा शैली शिल्पका हिसाबले, क्रिएटिभ हिसाबले या आर्टिस्टिक साइडबाट या टेक्निकली जुन इस्टाब्लिस गर्यो सुजितले बनाएको सिनेमाले, त्यो चिजको सुजितले नापतोल गरेर बनाएको त होइन नि त। यो फिल्म मैले समाजको यो रूपान्तरण गर्नलाई बनाउँला, यसबाट यो आवाज समाजमा आओस्, यो प्रश्न चिन्ह खडा होस्, राजनैतिक रूपमा म यो क्वेसन रेज गर्छु, के पनि सोचेकै होइन नि त। तर सटल रूपमा सिनेमालाई यसै पनि हामीले सफ्ट पावर त भन्छौँ। अनि त्यसले कोही कसैलाई हेर्ने 100 जनामा एक दुईजनाको मनोवृत्तिमा या चेतनामा क्वेसन मार्क, क्वेसन प्रश्न चिन्ह खडा गर्यो या सोच्न बाध्य बनायो या कोही त्यसबाट इन्सपायर भयो, त्यसमा त्यो चिज हामीले जो निर्देशकले पनि नदेखेको चिज पनि त दर्शकले समाजले देख्न सक्ने भयो नि त। त्यो पनि खुल्लै हुन्छ सिनेमाको त। त्यो चिज पाएर अब त्यसको थाहा नै हुँदैन, यो अब्जेक्टिभ कुरै होइन, सब्जेक्टिभ कुरा हो। केही चिज परिवर्तन भएछ, कुरा जगाएछ, प्रश्न उठाएछ अथवा त्यसले एउटा चिज निर्देशित गर्यो भने त त्यो त बडो गजबकै कुरा होला नि। भलै हामी त्यसको चिन्ता पनि गर्दैनौँ, त्यो ब्यागेज हाम्रो आर्टमा बोकाउनलाई त गर्नु पनि भएन,
कलालाई त्यो भारी बोक्नु जायज पनि होइन। अब यो क्वेसनसँगै, यो क्वेसन भनौँ, यो यही विषयमै दाइ, यो विषयमा मलाई अलिकति अलिकति डिटेलमा अझै जानु मन लाग्यो। हाम्रो उसले स्क्रिप्ट राइटर हुनुहुन्छ नि, Eternal Sunshine of Spotless Mind, Charlie Kaufman, उहाँको एउटा स्पिच हेर्दै थिएँ मैले। उहाँले के भन्दै हुनुहुन्थ्यो भने, मेरो कथाले संसारको कुनै कुनामा बसिरहेको एकजनालाई यस्तो महसुस हुने, म एक्लै होइन रहेछु, अर्को मान्छे पनि रहेछ भन्ने भयो भने त्यो मेरो सक्सेस हो भन्नुहुन्थ्यो कि होइन। त्यो कस्तो गजब कुरा हो दाइ, म पनि एकदमै यसलाई एप्रिसिएट गर्छु होइन। तर हाम्रो नेपालको कन्टेक्स्टमा बसेर हेर्दाखेरि होइन, सिनेमा बनाउन त कुनै फन्डिङ पनि छैन, कसैले सहयोग पनि गर्दैन, प्राइभेट इन्भेस्टमेन्ट नलगाइकन फिल्म बनाउँछु भन्यो भने त्यो कुरा गरेको गरेमा त्यो मेकर बुढो हुन्छ अथवा फिल्मै नबनाइ सिद्धिन्छ। भनेपछि यो प्यारामिटरमा एज अ नेपाली मेकर होइन, मेकर भनेर नेपाली इन्डियन भनेर छुट्याउनु कतिको जायज छ त्यो पनि दोस्रो कुरा होला दाइ होइन, तर यथार्थ त छ नि त दाइ। त्यो यथार्थमा बसेर यो कुरालाई कसरी हेर्न सकिन्छ दाइ?
त्यो चाहिँ यस्तो होला, सुजितले भने जस्तै होइन, त्यो स्क्रिप्ट राइटरले भन्नुभयो जस्तै कस्तो पावरफुल कुरा हो कि।
एकदम पावरफुल।
किनभने सिनेमाको स्टोरी टेलिङको सबैभन्दा सशक्त चिज, इन्सपिरेसन्स, मोटिभेसन्स जे भनौँ, त्यो चिजै हाम्रो लागि यही हो कि हतियार। त्यो कस्तो अनौठो कुरा, हामी भलै सिनेमा बनाउँछौँ तर सँगै हामी पनि त दर्शक हो नि। हामीले मन परेको फिल्म होइन, नेपालको, भारतको या अमेरिकाको, युरोपको नबनिकनै त्यो आर्टमा यसै पनि ओपन बोर्डरको कन्सेप्ट हो नि, ग्लोबल कन्टेक्समा सिनेमा बनाउने हो, ग्लोबल कन्टेक्समा अडियन्स खोज्ने हो। अनि हामीले मन परेको मेकर्सहरूको फिल्म या त्यो संसारभरिको कुनै पनि फिल्म हेर्दाखेरि त्यो कस्तो सुखानुभूति हुन्छ नि, त्यो सुखानुभूति एकदम कमेडी फिल्मले पनि कसैलाई दिन सक्ला होइन, कसैलाई अब त्यो मनोरञ्जनको पछि कति त्यसले इन्गेज गर्यो भन्नेले पनि देला, कसैले अब दर्शकका रूपमा हाम्रो बौद्धिकतालाई कति छिन्न भिन्न गर्यो, कसरी हामीलाई क्वेसन रेज गर्यो या हाम्रो समाजको धरातल यथार्थको उसमा हामीलाई ढ्याङ्ग्रो ठटायो, त्यो हरेक हिसाबले आफ्नो आफ्नो तरिकाले सोच्न सकियो। त्यो सुजितले भने जस्तो संसारमा म एक्लो छैन भन्ने महसुस एउटा होइन, संसारमा मेरो जीवनमा आएका दुःखभन्दा त्यो दुःखको रेन्ज पनि म हेर्न चाहन्छु। संसारमा मैले पाएको भोगेको उच्चतम तहसम्मको सुखानुभूतिभन्दा बढ्ता अरू के छ, भूगोलकै रूपमा के छ अथवा सांस्कृतिक रूपमा के छ। मैले त दर्शकका रूपमा हेरेँ भने त मेरो आयुको सीमितता, मेरो समयको, म बाँच्ने समयको सीमितता, घुम्न पाउने, जानकारी लिन पाउने सबै चिजको सीमितता त छ नि त।
सारा चिज मैले मेरो जीवनमा जम्मा गर्न सक्ने रेफरेन्सेसहरू नै पाउने नै कस्तो ठुलो कुरा हो कि। अब मैले अफ्रिकामा कहिले जान नपाएको अथवा त्यो समयको कुरा, पैसाको कुरा, अब प्लानको कुरा, कामको कुरा, त्यो केही नभएपछिको सारा चिज मैले मेरो घरको कुनामा बसेर या सिनेमाको सिटमा बसेर हेर्न पाउने कुरै पनि कति चमत्कार हो कि। त्यसदेखि बाहिर गयो भने सिनेमा आफै बनाउने मान्छेको रूपमै कुरा गऱ्यौँ भने पनि संसारमा होइन कथा भन्नलाई मलाई चाहिँ सबभन्दा उत्कृष्ट लाग्ने चाहिँ सुजितले उठाएको प्रसङ्गको त्यो चाहिँ बडो गजब भइहाल्यो। त्यसदेखि बाहेक म आफैलाई पनि के लाग्छ भने संसारमा होइन मान्छेहरूका जीवनप्रति थोरै भए पनि त्यो ब्यागेज नबोकिकन, जिम्मेवारी नलिकन जीवनका प्रति होप जगाउने कुरा सिनेमाले अलिकति कतै त्यो एक झिल्को दियो मात्र भने पनि मलाई त सिनेमा हेर्ने सबभन्दा रहर लाग्ने, एकदमै त्यो एकदमै मजा लाग्ने कुरा जीवनका प्रति अनुराग क्या पैदा भएर आउँछ कि।
मलाई अघि दाइले भन्नुभएकै कुरा रिसेन्टली महसुस भइरहेको थियो। मैले दोस्तोयेभस्की पढ्दै थिएँ होइन, दोस्तोयेभस्की पढ्दै गर्दाखेरि मलाई कस्तो मजा आयो भनौँ के भनौँ दाइ होइन, कस्तो महसुस भयो भने आफ्नो दुःख कति भयङ्कर छ लाग्छ नि दाइ होइन, मेरो परिवारको दुःख, मेरो आमाको दुःख, मेरो दिदीबहिनीको दुःख, मेरो आफन्त, मेरो समाजको दुःख कस्तो छ लाग्छ नि।
यसमा चाहिँ अलि लामै
अनि दोस्तोयेभस्की पढ्दै गर्दाखेरि त म ढ्याक्क किताब रोकेर होइन होइन हाम्रो दुःखभन्दा बढी दुःख त यो पात्रको छ होइन भन्न मन लाग्यो कि मलाई, मेरो वरिपरिका मान्छेलाई होइन। भन्न गयो भने काल्पनिक कथा पढेर ठुलो कुरो गर्छ जस्तो हुन्छ, फेरि त्यो डेप्थमा लिँदा पनि लिइन्न होइन, आफैलाई कन्ट्रोल गरेर राखेँ। त्यसले पनि एउटा गजब मजाको, मैले भोगेको दुःख नै अल्टिमेट दुःख त होइन नि त, संसारमा यति एक्सट्रिम दुःख एक्जिस्ट गर्छ कि म त सानो झिल्को मात्र भोगिरहेको हो भनेर त्यसले पनि त जिन्दगीलाई हेर्ने एउटा पर्सपेक्टिभले नयाँ डाइमेन्सन दिन्छ नि त दाइ भन्ने चाहिँ म रिसेन्टली एकदमै एकदमै महसुस गरिरहेको कुरा दाइ।
अवश्य सुजितले भने जस्तो होइन, दोस्तोयेभस्कीको त म त एकदमै ठुलो फ्यानै भइहालेँ होइन। अब दोस्तोयेभस्की या चेखभको अथवा मुराकामीहरूको केही जस अब एकदमै सूक्ष्म तरिकाले केलाइएको पात्र, चरित्र चित्रण, यो कथा, यो घटनाक्रम, यो नरेटिभ सबै जस आफूलाई मनपर्ने राइटरहरूको नोभल स्टोरी जे पढे पनि त्यो जुन क्यारेक्टराइजेसन्स हुन्छ, जीवनको त्यो आयतन यति मजाले लेखिएको चिजबाट त्यो दुःखको नाप्ने कसी कडी कसी त्यो पनि भएन। अर्को चाहिँ मजा के लाग्दो रहेछ भने आफू भन्ने चिजको रियलाइजेसन गराइदिन्छ कि मलाई चाहिँ यस्तो मजा लाग्छ होइन। जस्तै म को हुँ भन्ने चिज यस्तो इन्डिभिजुअल चिज र कलेक्टिभ चिजको डिफ्रेन्सेसहरू कस्तो मजाले छुट्टिन्छ कि पात्र गौण हो भने जस्तै, जस्तै हामीले कति नोभल पढ्दा पात्र गौण हो भन्ने चिजले घटनाक्रममा लैजान्छ नि। पात्र चाहिँ एउटा नदी होला, खोला होला, समुद्रमा लगेर जोडिन्छ, घटनाक्रम होला, कथा होला, उपन्यास होला। अनि आफ्नो जीवनको सार, आफ्नो अस्तित्व त्यो सानो अंशमा हेर्ने कस्तो मलाई दोस्तोयेभस्की पढेपछि त्यो सानो युनिटमा हेर्ने चिज कस्तो रमाइलो लाग्यो कि एउटा युनिटमा हेर्ने होइन। अर्को चाहिँ हाम्रो जीवनको त्यो एक्जिस्टेन्सियल स्ट्यान्ड कहाँनिर हुने हो होइन। अब त्यो बोथ वेजमा क्राइसिसको एक्सट्रिम त्यो पारोमा हेऱ्यौँ भने पनि अथवा आफ्नो जीवनको उच्चतम बिन्दुको त्यो सक्सेसको कुरा, अनि त्यो सक्सेस भन्ने चिज त के रहेछ मलाई दोस्तोयेभस्की पढेपछि हेर्नु त्यो मसिनो त्यान्द्रो ग्रे जोनले कस्तो जोड दिएको सक्सेस के मान्छेहरूको, अनि मान्छेहरूको सपना भनौँ, सक्सेस भनौँ, मान्छेहरूको ठुल्ठुलो परिकल्पना भनौँ, त्यो कस्तो सानो सेतुले जोडिदिएको हुन्छ। अनि त्यसमा बसेर हामी कति भ्रममा अड्किन्छौँ, कति रमाएर हराउँछौँ, अनि फेरि एउटा पोइन्टमा आएर झल्यास हुन्छौँ र आफू को हुँ भन्ने त्यो आफूलाई हेर्ने झकझकाउने एउटा कुरा। अझ अर्को मलाई दोस्तोयेभस्कीकोबाट सबैभन्दा बढी आनन्द लाग्ने कुरा चाहिँ जीवन र जगतमा मान्छेहरू वान डाइमेन्सनल हुँदैनन् भन्ने चिजको बडो आनन्दको स्वाद कि, किनभने
म बुझ्छु
हरेक सेतो चाहिँ ट्रान्सपेरेन्ट नहुनु पनि सक्छ। अनि किनभने जीवनको उतार चढाव, पात्र, मान्छेहरू, समाजहरू समयक्रमसँगै त्यो सामाजिक अथवा आर्थिक, राजनीतिक अरू प्रभावसँगै मान्छेहरूमा आउने बदलावहरूको चिजले कस्तो मिठो छुन्छ। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा अझै के फाइदा भयो, मजा लिन पाएँ भने यो मान्छेहरूमा आउने क्षणिक अहङ्कारको रियलाइजेसन के, अनि इम्पेथेटिक भावले अरूलाई हेर्न सकिने जुन चिज। जस्तै मलाई पहिला पहिला के हुन्थ्यो भने सुजित, नराटी भन्दाखेरि होइन, दोस्तोयेभस्की पढ्नु अगाडि उपन्यासहरू कथाहरू पढ्यो भने पात्रहरूको त्यो उच्चतम बिन्दुको दुःख भन्दाखेरि एकदमै नरमाइलो लागेर आउँथ्यो होइन। अब स्वाभाविक हो नि त्यो होइन। अनि उनीहरूको सक्सेससँगै उनीहरूको खुसीसँगै एकदमै आफूलाई नै तरङ्गित हुने लेभलको खुसी हुन्थ्यो। तर अहिले चाहिँ त्यो पात्रदेखि बाहेक आफ्नो डेली लाइफमा, जीवन र जगतमा, जीवनमा ठोकिन आउने मान्छे पात्र इम्पेथेटिक भावले हेर्न सकिने त्यो पर्सपेक्टिभ कस्तो मजाले ल्याइदियो कि। जस्तै हामी जहिले पनि कम्प्लेन गर्ने कुरा, गुनासो गर्ने कुरा, अरूलाई हेर्ने नजर वान डाइमेन्सनल जुन थियो, इम्पेथेटिक थट चाहिँ ममा यस्तो लिएर आयो, it's because of दोस्तोयेभस्कीको त्यो।
हो, यो सिङ्गल डाइमेन्सनल कुरालाई चाहिँ मैले कसरी हेरिरहेको थिएँ भने कुनै पनि घटनामा एउटा मात्रै एङ्गल त हुँदैन नि त होइन। अनि त्यो दोस्तोयेभस्कीले चाहिँ कस्तो मजाले गर्ने भने एटलिस्ट दुईवटा एङ्गललाई यति स्ट्रङली उठाउने होइन, म पढ्दै जाँदाखेरि दुइटैलाई प्यारलली बिलिभेबल वेमा जान्छु, यति पिकमा पुर्याउँछ मलाई, यस्तो सेन्सिटिभ एजमा राखिदिन्छ, म जता पनि ढल्न सक्छु र जता ढले पनि म आनन्द मान्छु क्या त होइन। त्यसमा एन्टागोनिस्ट र प्रोटागोनिस्टै हुँदैन क्या त त्यसमा होइन। अनि त्यो थेसिस र एन्टिथेसिसको यस्तो मजाको बिल्डअप हुन्छ र यस्तो मजाले क्र्यास गराउँछ होइन, त्यो त मैले मेरो स्टोरीमा किन गर्न सक्दिनँ भन्ने क्वेसन उठाएको थिएँ मलाई होइन। अनि मेरो एङ्गल मात्र होइन नि त, अर्को एङ्गल पनि यत्तिकै स्ट्रङ छ, यत्तिकै भ्यालिड छ त भन्ने चाहिँ गजबकै गरायो त मलाई पनि होइन।
त्यो ऊ होला के सुजित है, त्यो दोस्तोयेभस्की भनौँ या होइन, अब मलाई पोएममै हेऱ्यो भने विलियम्स वर्ड्सवर्थ, अब नेपालमै हेऱ्यो भने लक्ष्मीप्रसाद देवकोटा होइन, अर्को कविताको त्यो शक्ति अथवा त्यो पात्रको उच्चतम बिन्दुको त्यो विश्लेषण, त्यो चाहिँ यस्तो पनि होला कि हामीले त्यो वान डाइमेन्सनल जजमेन्टल भ्यू राख्छौँ। अनि दोस्तोयेभस्कीको अहिले कुरा चल्दै गर्दा उहाँहरू जस्तो त्यो उच्च कोटिको लेखकहरूको चाहिँ द्रष्टा भाव, दृष्टि भाव अडियन्समा, रिडर्समा पैदा गराउन सक्ने तहको कि
अडियन्सलाई न्युट्रल बनाइदिन सक्ने भनेको त भयङ्कर ठुलो
कस्तो द्रष्टा भाव भने त त्यो त मेडिटेटिभ उसमा अडियन्सलाई मेडिटेटिभ फेजमा लैजाने तहको राइटिङ हो नि यार त्यो त। अफकोर्स कस्तो हुन्छ नि यार है, सबै दोस्तोयेभस्की।
नत्र सबै दोस्तोयेभस्की भइहाल्थ्यो। दाइले पोएमको कुरा जोड्नुभयो है, मलाई पोएमको कुरामा यो उ गर्न मन लागिरहेको थियो, फिल्मसँग रिलेट गराउनलाई नै। म चाहिँ कसरी हेर्छु दाइ भने I might be wrong, म चाहिँ कसरी हेर्छु भने कुनै पनि सिनेमा होइन, कुनै पनि सिनेमालाई यसमा कन्टेन्ट र फर्म पनि जोडिएला दाइ होइन, तपाईँले घटना प्राथमिकतामा राखेर स्टोरी डिजाइन गर्नुहुन्छ कि त्यो कुनै पनि मिनिमल घटनाले पार्ने इम्प्याक्टलाई प्राथमिकतामा राखेर इभेन्ट डिजाइन गर्नुहुन्छ? भले यो ब्यालेन्स गरेर लाने कुरा हो, जसले जे भने पनि ब्यालेन्स नै गर्ने कुरा हो होइन, तर त्यो जोखेर हेर्दाखेरि अथवा प्यारामिटरमा एउटा राखेर हेर्दाखेरि चाहिँ स्टोरी टेलिङलाई प्राथमिकतामा घटना ओरिएन्टेड फिल्म र फिल ओरिएन्टेड फिल्म भनेर म त्यसरी बुझ्छु क्या। म चाहिँ अब यो गलत हुनसक्छ है, मैले कतै त्यो पनि थाहा छैन मलाई। यो हेर्दाखेरि चाहिँ दाइको फिल्म हेर्दाखेरि पनि होइन, कालोपोथी हेर्दाखेरि चाहिँ एटलिस्ट केही न केही होइन घटना प्रधानता थियो, एउटा स्टोरी इभेन्ट ड्रिभन कुराहरू थियो होइन। मेरो फिल्म हेऱ्यो भने म त एकदम त्यही हो जस्तो लाग्छ। अनि जसरी हाम्रो अहिले नयाँ मेकरहरू आउँदै हुनुहुन्छ होइन, रेस्पेक्टेड मेकरहरू हुनुहुन्छ, कोही नयाँ मेकरहरू हुनुहुन्छ होइन, उहाँहरूको हेर्दाखेरि अथवा इन्टरनेसनल एक्लेम्ड मेकरहरूकै हेर्दाखेरि, मास्टर मेकरहरूकै हेर्दाखेरि पनि घटनालाई अलिक सटल राखेर त्यो फिल पोर्ट्रे गर्नतिर होइन, त्यो इमोसनल मेडिटेटिभ जर्नीतिर बढी गइरहेको हुन्छ होइन। अनि यसलाई कसरी हेर्नुहुन्छ दाइ?
यो यस्तो रहेछ सुजित, मैले पहिला त्यति क्लियरली बुझेको थिइनँ, अहिले सुजितले जे कुरा उठाउँदै गरेको प्रसङ्ग छ होइन। मैले कालोपोथीमा सम्म आइपुग्दाखेरि चाहिँ घटनाक्रमलाई धेरै महत्त्व दिन्थेँ। मलाई अब त्यो गजबै हो लाग्थ्यो र त मैले त्यसलाई महत्त्व दिएँ नि।
एकदम त्यही टाइमको बुझाइ त हो।
त्यही समयको बुझाइ त्यो थियो। अनि त्यो आफैमा नराम्रो हुने पनि होइन, तर कालोपोथी बनाइसकेपछिको मेरो आफ्नो बुझाइ अब त्यो के रह्यो मेरो आफ्नो भने घटनाक्रमभन्दा मलाई चाहिँ अर्को चिजको शक्तिले कथाको घटनाक्रमलाई गौण बनाइदिँदै लग्यो भने एक्सपोजिसन कम हुन्छ कि भन्ने निचोडमा चाहिँ म पुगेँ। जस्तै अहिले सम्बालाको कुरा गर्दाखेरि मलाई धेरै वर्ष लागेको स्क्रिप्ट लेख्न, त्यति धेरै ड्राफ्ट लेख्नु परेको मुख्य कारण पनि यही नै थियो कि घटनाक्रम चाहिँ छिटो लेखिसकिन्छ, घटनाक्रमले मान्छेलाई अलिक छिटो सन्तुष्ट बनाउँछ, लेखनकै क्रममा पनि।
एक्साइटेड बनाउँछ पनि,
एक्साइटेड बनाउँछ, ओहो दामी भयो, यस्तो भयो, यस्तो, छिटो पनि सिद्धिन्छ स्क्रिप्ट। अब त्यसमा चाहिँ के हुन्छ भने त्यो अलिक more like objective way of writing पनि हो नि। किनभने जस्तै सुजित र मैले स्क्रिप्ट लेख्यौँ दुईवटा छुट्टा छुट्टै या दुईजना मिलेर, घटनाक्रमहरूको सिलसिलाबद्ध त्यो जोडाइले कथा लेख्यौँ भने त्यहाँ हामीले ठ्याक्क नापतोल गर्न सक्छौँ कि स्ट्रक्चरली यो मिलेन, क्राफ्ट त उही हो नि, यहाँ मिलेन, लेन्थ यति हुन्छ होला यो फिल्मको, अथवा यो चाहिँ यहाँनिर आइसकेपछि अलिक मोनोटोनस भयो भन्ने जस्तो, अथवा चरित्र चित्रणको सबै चिज त्यो घटनाक्रमले बुनिएको कथाहरूको या स्पेसली स्क्रिप्टको त्यसले सबै उत्तरहरू छिटो छङ्गै दिन्छ कि लेख्ने क्रममा पनि त्यो अलिक सजिलो, अलिकति कम्फर्ट जोनको कुरा पनि रहेछ भन्ने मेरो अनुभूति भयो। अनि मैले सामान लेख्दाखेरि यो चाहिँ म गर्दिनँ, अब घटनाक्रम त एक्सपोजिसन हो, अलिकति त्यसले चाहिँ अब्जेक्टिभ कुरा बढी समेट्छ, म लाइक अब सब्जेक्टिभ कुरामा बढी जानुपर्छ भन्ने भएर अहिले पछिल्लो समय आएर मलाई चाहिँ सब्जेक्टिभ कुरा, त्यो सानो नुवान्सेसहरूभित्र त्यो सानो घटनाक्रमले त्यसमा पार्ने प्रभावको कुरा चाहिँ मुख्य।
अल्टिमेटली इभेन्ट डिजाइन गरे पनि त्यसको प्रभाव निकाल्नलाई त गरिरहेकै
निकाल्नलाई गर्ने हो। तर हामी धेरै इभेन्टमा फोकस भयौँ भने त्यसले पार्ने प्रभाव र रिजल्टमा चाहिँ हामी धेरै चुक्दो रहेछौँ कि।
अब यसलाई मैले अलिकति बिचमा काट्ने थिएँ, सरी, मैले अलिकति ओशोलाई रेफरेन्स लिएँ दाइ है, सरी। ओशोको रेफरेन्स मैले कहाँ लिएँ भने इस्टर्न र वेस्टर्न फिलोसफीको बारेमा छ क्या त्यो कुरा, होइन? तपाईँले भन्नुभएको कुरा चाहिँ ओशोको त्यो रेफरेन्सलाई कसरी भने पहिला ओशोले के भन्यो भन्ने कुरामा चाहिँ वेस्टर्न फिलोसफी भनेको चाहिँ मन्दिरको जग हो, मन्दिरको भित्ता हो, इस्टर्न फिलोसफी भनेको चाहिँ मन्दिरको गजुर हो, होइन? हामी चाहिँ मन्दिरको गजुर बोकेर बस्यौँ, होइन, भित्ता नभइकन सधैँ बोकेर बस्छस् त भनेर वेस्टर्न फिलोसफीलाई बेससँग जोड्यो उसले, होइन? मलाई इस्टर्न र वेस्टर्न बुझ्नले कति हेल्प पनि गरे जस्तो लाग्यो कि, होइन? अनि दाइले भन्नुभएको जस्तो इभेन्टबाट हामीले फिल जोड्ने, एउटा फिल क्रिएट गर्ने, त्यो आफ्नो केही फिलोसफी दिने अथवा आफ्नो क्वेसन रेज गर्ने केही कुरा खोजिरहेछौँ भने त्यो गजुर मात्रै बोकेर बसिरहेको हुने डर कतिको हुन्छ त? किन भन्दा मेजोरिटी अफ अडियन्स जहाँनिर मैले सिनेमा देखाउँदैछु, होइन, भलै सिनेमाको मार्केट मेरो यति मात्र सीमित नहोला, होइन, तर नेपाली कन्टेक्स्टमा बस्ने हो भने चाहिँ त्यो गजुर बोकेर बसिरहनु भन्दा पनि जग र भित्ता हेर्ने अडियन्स धेरै छन् भने यसलाई ब्यालेन्स गर्ने कसरी होला दाइ?
होइन, त्यो सुजितले भने it's very interesting, होइन? अब कुन बाटो हिँड्ने, बिचमा हिँड्ने, कति ब्यालेन्स गर्ने एउटा कुरा रह्यो। तर यो कुरा भन्दै गर्दा यस पछाडिको एउटा सम्झिनै पर्ने कुरा चाहिँ के होला भने सिनेमा त्यस्तो आर्ट हो जसको आयु लामो हुन्छ भनेर बिर्सिनु भएन कि।
एकदम, एकदम,
होइन? अब सिनेमा आर्टको त्यो विधा हो जसको आयु सयौँ वर्ष हुन सक्छ। अब हाम्रै छिमेकी देशमा भारतको एकजना प्रख्यात चलचित्रकर्मी सत्यजित रेको सिनेमा अहिले हेरेर म दङ्ग पर्छु। मेरो बुवाभन्दा अगाडि जन्मिनु भएको सत्यजित रेको सिनेमा अहिले पनि मलाई त्यति नै कालजयी लाग्छ जति अहिलेको हाम्रो पुस्ताले त्यति सिनेमा बनाउनलाई मरिहत्ते गर्नु परिरहेछ कि। त्यो ठुलो सपना छ नि त, ठ्याक्कै त्यस्तै भन्न खोजेको त होइन, त्यो तहसम्मको, त्यो गहिराइसम्मको सिनेमा बनाउने रहर त हो। अनि त्यसको आयु कति हुने होले पनि निर्देशित गर्ला नि त। जस्तै हामीले सिनेमाको आयु ननापिकन त्यसको अवमूल्यन गरेर मात्र सिनेमाको बजार अहिले मान्छेहरू सन्तुष्ट हुने झुन्डको सहजताको त्यो तरिकाले मात्र हेऱ्यौँ भने यो फेरि
क्षणिक अब्जर्भेसन भयो। अच्छा, अच्छा।
त्यसरी हेऱ्यो भने त अहिले के मनपर्छ मान्छेहरूलाई त्यो दिने बढी, त्यो भनेको मासलाई अपिलिङ गर्ने खालको कन्टेन्ट, स्टोरी, स्टाइल, वाटएभर। अब त्यसले आफू कति खुम्चिनु पर्ने कुरा रहला। तर सिनेमाको आयु के हो भनेर पहिले हेर्नु पर्यो। जस्तै यसलाई अझ बुझ्न सजिलोसँग जोड्यो भने खाना होइन, सबभन्दा छिटो बिग्रिने खाना त थोरै बनाउनु पर्ने होला नि त, छिटो खाइसक्नु पर्ने होला। तर लामो समयसम्म नबिग्रिने, जस्तै त्यो हिमालतिर चम्पा बनाउँछन्, महिनौ नबिग्रिने सेलरोटीहरू पहिला पहिला हामी गाउँघरतिर बनाउँथ्यौँ नि, के भन्छ त्यो मह र चामल कुटेर बनाउने, त्यो ठ्याक्कै के भन्छ, अर्सा भने जस्तै त्यो
डल्लो डल्लो
चिनी रोटी यस्तो दसैँ तिहारमा त्यो महिनौ महिना 1 वर्ष 2 वर्षसम्म खान मिल्ने चिजहरूको त्यसको डिजाइन त्यसरी नै गरिरहेको हुन्छ नि त। सो सिनेमाको आयु धेरै लामो हुने भएर अहिले क्षणिक रूपमा त्यो सन्तुलन गर्नेका लागि बजारको सहजीकरण, आफ्नो कम्फर्ट जोन भेटाउनको लागि गरिने त्यो चाहिँ त्यो आफैमा पनि अधुरो भइदिन सक्छ होला कि।
हुन त कसले भन्न सक्छ र कस्तो बनायो भने चल्छ भनेर, होइन?
कस्तो कसले भन्न सक्छ?
तर दाइको कुरा भन्दै गर्दा पनि यस्तो कालजयी अथवा भनौँ long lasting point of view अथवा दूरदर्शिता हेरेर चाहिँ सिनेमा बनाउने हो भने अहिले बनाइरहेको टाइममा चाहिँ कतैबाट सस्टेनेबल सपोर्ट भयो भने मजा हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ त्यो कुराहरू, होइन?
त्यो त गजबै हो नि। अब त्यो सौभाग्य भएको देशमा हुनु, त्यो सौभाग्य पाउने, त्यो बाटोको खोजी गर्ने, त्यो सफलता पाउने
चामल त भरे नै किन्नुपर्छ दाइ।
होइन, तर यस्तो पनि होला त्यो आफूलाई कति सहजतामा राख्ने, कति गाह्रोमा राख्ने, कति त्यो आफ्नो आयतन कति फैलाएर लैजाने, त्यो सबै आफ्नो छनौटको सुविधा आफैसँग पनि हुने रहेछ। जस्तै हामीले कति आयतन फैलाएर म त्यसमा मेरो पेसागत सुरक्षा खोज्छु, कति आयतनमा फैलिएर म त्यसमा जोखिम मोल्छु भन्ने नै कुरा हो नि। आखिर जोखिम मोल्नेहरू पनि सक्सेस पनि हुन्छन्, फेलियर पनि हुन्छन्। जोखिम नमोल्ने सबै सक्सेस भएको पनि त कहाँ छ र?
फिल्ममा जति जोखिम त अन्त कहाँ छ र फेरि फाइनेन्सियल्ली हेर्ने हो भने। मैले दाइलाई कस्तो क्वेसन गरिरहेको छु भएर दाइको कुरा सुन्न मलाई मजा आइरहेको छ दाइ। होइन, अब के
म के क्वेसन त्यही सोचिरह होइन। सुजितलाई ल मैले यही क्वेसन ब्याक फर्काएँ भने होइन, अब यो अहिले एक खालको हामी औपचारिक रूपमा यो प्रश्न धेरै नकोट्याए पनि हामी चिया पसलमा या अनौपचारिक रूपमा यो कुराहरू धेरै गर्छौँ कि हामीले गर्नुपर्ने के त भन्ने ठुलो क्वेसन छ कि यो अहिले।
एकदमै।
अलिअलि बजारसँग जोडिएर जाने कि मेरो करियरलाई मात्र म सोच्ने कि मेरो आफ्नो सैद्धान्तिक रुचिको कुरा, ज्ञानको कुरा, मेरो सन्तुष्टिको कुरालाई मात्र बोक्ने कि यो बिचको तारतम्यता, यो तालमेल कसरी मिलाउने भन्ने कुराको अहिले धेरै फिल्म मेकरहरूमा त्यो एक खालको डाइलेमा रहेछ कि, डाइलेमा। अब यो सुजितलाई मैले सोधेँ भने के छ, मैले एन्सर दिनु पऱ्यो नि एक लाइनमा, म चाहिँ I'm very clear. यसमा चाहिँ के छ भने त्यो कम्फर्ट जोनभित्र म सुरुको दिनदेखि बस्ने कहिले सोचेको पनि थिइनँ र सक्ने बेलासम्म म बस्दिनँ भन्नेमा म एकदमै क्लियर छु। किनभने यसको आयुको कुरा, अब यसको भविष्यको कुरा, सुरक्षाको कुरा, जोखिमको कुरा केही प्रभाव छैन भन्ने हो। तर अहिले सुजितको व्यक्तिगत आफ्नो कुरा र अब हामी बिच अब त्यो एकदम पुस्तान्तरणको फरक नभए पनि 2-4 वर्ष सिनेमा अगाडि पछाडि बनाएको हिसाबले मैले सुजितहरूको एकदम नजिकको समकक्षी साथीहरूको त्यो सामूहिक आवाज मैले बुझ्न खोजेँ भने कस्तो छ सुजित? मलाई त्यो एकदम जान्न मन छ।
मेरो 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 सर्कलको मेरो सामूहिक आवाज त मैले भन्न नसकौँला दाइ, होइन? तर म चाहिँ अहिलेको अवस्थामा के बुझाइमा छु भने दाइ, म अलि अगाडि मलाई त्यो फेसबुकको मेमोरिजहरू पनि आउँछ नि दाइ, कलेज जोइन गर्दाखेरि अथवा त्यो टाइममा म एकदम रेडिकल रहेछु जस्तो लाग्छ क्या दाइ, होइन? यस्तो भ्याट भ्याट एकदम लङ जम्प हान्न खोज्ने, तुरुन्तै भइहाल्नुपर्छ भन्ने त्यो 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 रेडिकल थटवाला मान्छे रहेछु। अनि आजभोलि चाहिँ त्यो रेडिकलिजम रेडिकल भएर हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यो बुझाइ चाहिँ मैले कसरी यहाँ भन्न खोजेको भने म चाहिँ नेपाली सिनेमाको मेन स्ट्रिम एकदम रेडिकल्ली सिफ्ट हुनुपर्छ भन्ने कुरामा विश्वास गर्दिनँ दाइ। गाह्रो पनि छ, होइन? किनभने सपोर्ट कसैको छैन, इन्डिभिजुअल मेकरहरूकै मात्रै इफोर्टले भइरहेको हो अहिलेसम्म हेर्ने हो भने, होइन? त्यो भएर रेडिकल सिफ्ट एकदम गाह्रो छ, होइन? त्यो भएपछि म चाहिँ मध्यमार्ग ठिक लाग्छ दाइ मलाई चाहिँ, होइन? त्यो मध्यमार्ग भनेको चाहिँ कस्तो भने अडियन्सलाई पनि लिएरै जाउँ न त, होइन? जुन सुधारिएको मेन स्ट्रिम हुनुपर्छ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो क्राफ्टमै काम भएको छैन जस्तो लाग्छ क्या दाइ मलाई। हाम्रो सिनेमाहरू हेऱ्यो भने कि एकदम पर्सनल एक्सप्रेसनको लेभलमा मात्र गएर बनिरहेका फिल्महरू छन् कि एकदम मार्केट टार्गेट गरेर बनिरहेको फिल्महरू छन्। जसरी हामीले हेर्छौँ नि, हलिउडमा ओपनहाइमर बन्छ नि त, No Country for Old Men बन्छ नि त, भने त्यो वे हामीले किन पक्रिरहेको छैनौँ त भन्ने चाहिँ मलाई एकदम ठुलो कन्सर्न हो दाइ। त्यो भयो भने अहिले मेन स्ट्रिमका जुन दर्शक छन् त्यो पनि सँगै आउँछन् र उनीहरूसँग गुणात्मक चेतना पनि फैलिँदै जान्छ र भोलि गएर अझै क्वालिटी सिनेमाहरू पनि मार्केटमा सेलेबल हुन्छ होला। किन भन्दा सेल त हुनु पऱ्यो नि त दाइ, होइन? यत्रो खर्च लाग्छ होइन? त्यो लाग्छ मलाई चाहिँ दाइ। म एकदम रेडिकल थटमा चाहिँ छैन होइन।
त्यो यसरी हुने हो,
त्यो रेडिकल हो कि होइन पनि मलाई थाहा छैन है त फेरि।
त्यो यसरी हुने हो त सुजित, ल सुजितकै एक्जाम्पलमै टेकेर मैले कुरा जोडेँ होइन। त्यो यस्तो हो त सुजितले भन्न खोजेँ, जसरी अहिले सुजितकोबाट दुईवटा एक्जाम्पल आयो, ओपनहाइमरको कुरा होइन, No Country for Old Men, अब अझै डाइरेक्टरको स्टिभन स्पिलबर्ग, क्रिस्टोफर नोलन, मार्टिन स्कर्सेसीहरू।
एकदम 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 एकदम
अब क्राफ्टम्यानसिपको कुरा गऱ्यौँ भने पनि भयङ्करै हुन्छ।
एकदम एकदम एकदम
ग्लोबल अडियन्स छ, मार्केटको हिसाबले हेऱ्यो भने त हाम्रा सिनेमाहरू त्यो के मार्केट भेट्थे होइन, त्यो पनि छ।
एकदम एकदम एकदम
अनि आर्टिस्टिक र क्रिएटिभ साइड हेऱ्यौँ भने पनि बबालै छ।
एकदम भयङ्करै छ, भयङ्करै छ।
त्यो ब्यालेन्सको कुरा होइन, त्यो ब्यालेन्सको कुरा मेरो विचारमा यसरी हुने हो त। त्यसो भए त्यो ब्यालेन्स तब हुन सहज हुन्छ होला, त्यो मध्यमार्गी जुन कन्सेप्ट छ त्यसको लागि एकदमै आफ्नो पर्सनल सेटिस्फ्याक्सनको लागि आफ्नो एक्सपेरिमेन्टल आफ्नो भोइस रेज गर्छु सिनेमा मार्फत भन्ने मान्छेहरूको इन्भेस्टमेन्टको अथवा बजारको सुरक्षण गर्ने एजेन्सिजहरू हुनुपर्छ।
एकदम
त्यो एजेन्सी भनेको गभर्मेन्टको एजेन्सी होला या इन्डस्ट्रीको एजेन्सिजहरू कोही आइपुग्ला एउटा। अब सो कल हामीले भनिँदै गरेको मेन स्ट्रिमको मान्छेहरू अथवा त्यो इन्डस्ट्री एक तहमाथि जानु पर्यो भने क्राफ्टम्यानसिपको टेक्निकल कुराको इन्हान्समेन्टको कुरा चाहियो र उहाँहरूको आर्टिस्टिक र क्रिएटिभिटीको एक स्टेप माथि जानु पर्ला।
एकदमै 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 एकदम
अब त्यो भनेको माथिका मान्छेलाई तिमी तल आऊ, कोही तल छ भने माथि आऊ, हामी एकै ठाउँमा जाउँला भनेको त्यो अब के भन्छ उसमा मार्क्सले भने जस्तो हुने कुरा त यो पक्कै होइन होला। किनभने समान गतिमा दुईवटा मान्छे सुजित र म यहाँबाट ल सँगै हिँड्ने, एउटै खालको जुत्ता लगाउँ, एउटै खालको ट्राउजर लगाउँ, एउटै खालको खाजा खाउँ, अनि डाइट प्लान पनि हामी एउटै गरौँ, एक हप्ता हामी एउटै ट्रेनिङ गरौँ एक महिना, तर यहाँदेखि कोटेश्वरसम्म सँगै 3 2 1 गो भनेर दौड्यो भन्दा हाम्रा पाइलाहरू अगाडि पछाडि डेफिनेटली पर्छ, तर कमसेकम त्यो पाइलाहरू सिङ्क्रोनाइज भएर अगाडि पछाडि पर्छन् होला।
ओहो जाँदै गरौँ। एकदम एकदम हो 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 हो
सँगै त कसरी कुद्न सकिन्छ र होइन। त्यो एकदमै आदर्श कुरा मात्र होला कि अब उसमै पोलिटिकली हेऱ्यो भने सारा मान्छेलाई बराबर सम्पत्ति बाँडिदियो, बराबर खालको शिक्षा दियो भने एक घन्टामै तलमाथि परिहाल्छ नि।
परिहाल्छ परिहाल्छ।
अब सिनेमामा त झन् आर्टिस्टिक यो कुरामा चाहिँ कसरी एकै ठाउँमा त भन्ने त नहोला, तर मुख्य कुरा चाहिँ सुजितले भने जस्तो परिकल्पना यसरी हुन सक्दो छ होला कि सायद त्यो एकदम एक्सपेरिमेन्टल वेमा फिल्म बनाएर फिल्म मेकर्सहरूसँग बजारको सुरक्षा र इन्भेस्टमेन्टको सहायताको
हो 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 हो
सहयोग या ग्यारेन्टी राज्य पक्ष या कुनै पनि एजेन्सीले गरिदिएको अवस्थाको परिकल्पना गरौँ। जसै गरी मेन स्ट्रिममा भएको फिल्म मेकर्सहरू इन्डस्ट्री नै अलिकति आर्टिस्टिक क्रिएटिभिटी र टेक्निकल इन्हान्समेन्ट अफ क्राफ्टम्यानसिप चाहिँ अलिकति हामी बढाएर जानु पर्यो।
हो नि, यो कुरामा चाहिँ हो कि दाइ खास काम गर्नुपर्ने होइन। फिल्म सिटी बनाउनु भनेको छ के भनेको छ होइन, यो कुरामा चाहिँ कसैको ध्यान छैन होइन।
अब त्यो फिल्म सिटीको कुरा it's very interesting. अब फिल्म सिटी मलाई यो बडो अचम्म लाग्छ कि है, हामी कस्तो कुरा गरेर इन्डस्ट्री बबाल होला भन्ने राज्य तहकै कुरा या हाम्रो आफ्नै सपना हेऱ्यो भने नेपालमा संसारभरिको फिल्मको हब बनोस्, सुटिङ गर्न आओस्, फिल्म सिटी होस्, अब त्यो त हाम्रो पनि चाहना होला नि। तर यहाँ काठमाडौँमा हामी आफैले अहिले काठमाडौँको कथा भन्ने फिल्म वर्षमा 100वटा बन्छ, दुईवटा तिनवटा फिल्म काठमाडौँको सहरको कथा भन्दैनन्। किन थाहा छ?
होइन होइन
सहरका हरेक गल्लीहरू बन्द गरिएका छन् कि सुटिङ गर्न। बसन्तपुर दरबार स्क्वायर जाउँ बन्द छ, मन्दिर जाउँ बन्द छ, एयरपोर्टमा खिच्न पाइँदैन।
होइन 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 होइन
अब यो सारा बन्देजले ग्लोबल सिनेमाको हब बनाउने रे, संसारलाई यहीँ सुटिङ गर्न बोलाउने, स्टुडियो खोल्ने, यो सबै के खालको कुरा हामी गर्दैछौँ, अचम्म लाग्छ होइन।
हो नि, जान खोजे एकतिर, गइरहेछ अर्कोतिर, भनेको छ अर्को कुरा।
घरमा पाहुना बोलाउने होइन, ढोका थुनेर राख्ने, आफू चाहिँ बाहिर होटेलमा खान जान्छु भने होटल मेनु खोज्दै हिँडिरहेछ भने जस्तै अवस्था हो।
हो नि, हो नि, हो नि। अनि यही कुरामा दाइ, यही कुरामा, यही होइन, अलि अघिको कुरामा जसरी जुन जनरा फिल्महरू भनौँ, जुन पर्सनल स्टोरी टेलिङ भनौँ अथवा अलिकति स्पिरिचुअल भनौँ, अलिकति घटनाक्रमलाई अलिक मिनिमाइज गरेका कथाहरू भनौँ होइन, अनि यस्ता जुन फेस्टिभल एकदम नामै लिएर भन्दा नि फरक पर्दैन होइन, जुन अस्ति नै एउटा फिल्म आयो नि हाम्रो प्रतीकहरूको हरि होइन, अनि अस्ति भर्खरै हाम्रो फिडेल दाइको फिल्म आयो रेड सुटकेस होइन, फिल्म आफैमा राम्रा हुन्, त्यसमा समस्यै छैन होइन, तर त्यो फिल्मले चाहिँ, त्यस्ता फिल्मले चाहिँ जुन नेपाली अडियन्सहरू छन् त्यस्ता अडियन्सहरूलाई चाहिँ नेपाली फिल्म हेर्ने, हलमा गएर फिल्म हेर्ने अडियन्सहरू छन्, त्यस्ता फिल्महरूलाई चाहिँ झन् सिनेमाबाट टाढा लगिरहेको हो कि भन्ने कुरा कतिको सोच्नुहुन्छ चाहिँ?
हरि रेड सुटकेस। यो दुइटै त टाढा चाहिँ भएको, लगिएको भन्दा टाढा भएको हो, कसैले पनि चाहेको हुँदैन।
भएको कसरी जाओस् त कसैले भने होइन, होइन, होइन,
टाढा कसरी गयो भने दुइटै तरिकाले हामी मेकर र त्यो जो बनाउनमा लागि परेका छौँ, निर्माता भनौँ, निर्देशक भनौँ, टिम भनौँ, वाटएभर, हामीले त्यसको आउटरिच खोज्न कहिले पनि जानेनौँ कि सेल गर्न जानेनौँ।
सेल गर्न जानेन एकदम।
अब त्यो सेल गर्ने पनि टेक्निकको कुरा होला होइन, त्यसको समयको कुरा होला, त्यसको प्राविधिक पक्षको कुरा होला। अब त्यसमा अब कहिलेकाहीँ म देख्छु कि नजिकबाट हाम्रै इन्डस्ट्रीको साथीहरू जस्तै रामबाबुजी, निश्चलहरू या हाम्रो रविन्द्र सिंह बानिया, म्याक्सहरू, यो यस्तो खालको टिमहरू साथीहरू यहाँ छ जसलाई मार्केटिङको, यहाँको स्ट्राटेजिकल त्यो पोलिसीको कुरादेखि अनि त्यो एक्सपिरियन्सहरू उहाँहरूसँग यति छ, त्यो हामीले लिनलाई हामी पछि परेको हो कि उहाँहरूसँग बजारको आइडिया छ, यहाँको दर्शकहरूसँग पुग्ने त्यो स्ट्राटेजीको कुरा होस्, अनुभवको कुरा होस्, उहाँहरूसँग लामो अनुभव छ होइन। अब यो चिज हामीले नखोजेको पनि हुनसक्छ होला कि पहिलो आउटरिच हामीले अडियन्स यस्तो खालको फिल्म आयो गयो कसैलाई थाहा भएन भन्ने त्यो पनि प्रब्लम हुनसक्छ होला आफैमा पहिलो।
एकदम एकदम।
दोस्रो चाहिँ अब त्यो सिनेमाको भिजुअल लिट्रेसी पहिला हेरिकन धेरै डेफिनेटली बढेको बेलामा पनि यस्तो सिनेमा नचल्नु, दर्शक नपाउनु भनेको हामीले कमजोरी हो कि। किनभने कोभिड अगाडि थियो भने एउटा कुरा हो, कोभिड पछाडि त मान्छेहरूले घरमै बसेको हाम्रो दिदी, आमा, आन्टी, काकाहरू, साथीभाइहरूले इरानियन फिल्म पनि हेरे होइन, अनि कहिले थिएटरमा गएर नहेर्ने सिनेमा हेर्नु, त्यो स्वाद चाख्नु, त्यो फरक भाषाको उसमा रुचि राख्नु, त्यो अभ्यस्त हुनु, अहिले नेटफ्लिक्सले कति नेपाली दर्शकहरू त्यहाँ जोडिनु भनेको त त्यो अडियन्सको भिजुअल लिट्रेसी त एकदमै बढेको हो नि, त्यो एभिन्यू त धेरै फैलिएको हो नि। अनि त्यस्तो बेला पनि यो नजानु। अब साहित्यको कुरा गऱ्यो भने फेरि फरक छ। नेपालमा अहिले युवा पुस्ताको केही साथीभाइहरूलाई अब अर्बन एरियामा गयौँ भने कलेजतिर पढ्ने स्टुडेन्ट्सहरूलाई हारुकी मुराकामी को हो, एन्टन चेखव को हो, अथवा धेरै पर त्यो एक्सट्रिम पनि नजाउँ, दोस्तोयेभस्की पनि नहोला, 11-12 पढ्दै गरेको भाइ बहिनीहरूलाई हेऱ्यौँ भने चेतन भगतको किताबहरू थाहा हुन्छ कि किनेरै पढ्छन् नि त।
हो दाइ, मैले इन्टरभ्यूको बिचमा म अस्ति एउटा किताब खोज्न गएको, त्यहाँ 9 क्लास पढ्ने छोरीलाई एउटा बुवाले किताब किन्न लिएर आउनु भएको रहेछ। नाम कन्फ्युज भयो कि अन्डरग्राउन्ड अन्डरग्राउन्ड भन्यो कि त्यो नानीले, नोट्स फ्रम अन्डरग्राउन्ड हो भनेको, हो अङ्कल भनेको मलाई होइन। 9 क्लास पढ्ने बच्चा दोस्तोयेभस्कीको नोट्स फ्रम अन्डरग्राउन्ड खोज्न आइरहेछ क्या दाइ होइन। भनेपछि त यङ जेनेरेसनलाई हामीले त अन्डरस्टिमेट गरिरहेछ त, बुझेकै छैन भन्नु त।
एक्ज्याक्टली। अब यो दोहोरै अब हामीले आउटरिचमा अन्डरस्टिमेट गरिरहेछौँ, त्यो पाएनौँ या ल्याउन सकेनौँ। अब केही साथीहरूले बनाउने त्यो आर्टिस्टिक लेभल, क्रिएटिभिटीको लेभल र क्राफ्टम्यानसिपको कुरामा चाहिँ अन्डरस्टिमेट गरिरहेछौँ। दोहोरै तरिकाले अन्डरस्टिमेट गरेपछि अनि एउटा समयपछि के हुन्छ, मान्छेमा फ्रस्ट्रेसन आउँछ, अनि मान्छेले इग्नोरेन्स भन्ने चिज आउँछ। जस्तो पोलिटिक्समा भइरहेको त्यही त हो नि, राजनीतिसँग जनमानस को दूरी जति बढ्दै गयो त्यति वितृष्णा जाग्दै जाने हो, त्यति त्यति राजनीतिकर्मीहरू यिनीहरू खतम छन् भन्ने भाष्य बलियो हुँदै जाने हो नि त।
भाष्य भनियो।
सिनेमा पनि अब एउटा फेजमा त्यो हुने डर पनि हुन्छ कि देख्छु म। अब बनाउनेहरूले एक थरीले बनाउने बेला अन्डरएस्टिमेट गर्ने, अर्को थरीले बनाउन चाहिँ बनाउने तर आउटरिच गर्ने बेला अन्डरएस्टिमेट गर्ने अथवा त्यो बाटो नपहिल्याउने, अनि त्यो दुइटै तरिकाले अडियन्स त लुज हुने रहेछ नि त।
त्यो मैले चाहिँ कसरी देखिरहेको छु भने दाइ, मैले एकदम रेस्पेक्ट गर्ने दुई तिनजना, तिन चारजना मेकरहरूले, एकदम राम्रो राम्रो फिल्म बनाउनु भएको मेकरहरूले जब मार्केट ओरिएन्टेड जो सोकल्ड कमर्सियल मेनस्ट्रिम सिनेमा बनाउनुहुन्छ नि होइन, बनाइदिइहाल्छु म भन्ने पाराको त्यो देखेँ कि मैले, जुन उहाँले त्यसरी आउनुभयो। अनि ओहो, यो त के यो जनरा सिनेमालाई, मेन स्ट्रिमका सिनेमालाई चाहिँ अन्डरएस्टिमेसन पो गरिरहेको हो कि होइन, त्यो पनि लाग्छ होइन। मानौँ भोलि तपाईँले नै एउटा इक्जाम्पल मात्रै, तपाईँले एउटा नेपालमा कस्तो फिल्म चल्छ भनेर तपाईँले भले नेपालको मार्केटले धेरै म्याटर नगर्ला
गर्छ नि यार, किन नगर्ने?
होइन, त्यो तपाईँले बनाउनु भयो भने तपाईँले चाहिँ अडियन्सलाई हेपिदिएको जस्तो महसुस भयो कि मलाई दुई तिनजनाको फिल्म हेर्दाखेरि होइन। अनि यो पनि बडो डरलाग्दो कुरा हो दाइ होइन। ए कमर्सियल, यो कमर्सियल फिल्म हो कि यहाँ त अन्डरलाइन गरेर बुझाउने हो भनेर भनिदिने होइन।
होइन। त्यो यस्तो, त्यो दुइटै चिज यस्तो गलत अभ्यास भइरहेको देख्छु होइन। एउटा छ सर्जकको बौद्धिकता दर्शकमा लाद्ने, अर्को देखिन्छ होइन, दर्शक यति बुझ्दैनन्, तल झारेर दिनुपर्छ भन्ने। त्यो दुइटै अन्डरएस्टिमेसन हो नि, त्यो दुइटै अहङ्कार हो।
हो नि, कि म पावरफुल हो भन्ने कि अर्को कमजोर हो भन्ने, दुइटै
हो, त्यो दुइटै घुमाएर त त्यही हो नि। अनि त्यसले बिगार्छ कि, अनि त्यसले अनि हामी त्यो बजारबाट धेरै पर उछिटिसक्छौँ कि। अब हलिउडकै फिल्म ओपनहाइमर नेपालमा त गजबै चल्यो त, सबैले मन परायो।
गजब
अब
होइन हो,
मार्टिन स्कर्सेसीको फिल्महरू चलिरहन्छ, हलिउडको बलिउडको सिनेमा पनि चलिरहन्छ, नेपालकै पनि कुनै कुनै त एक्सेप्सनल केस हेऱ्यौँ भने पनि फिल्म चलिरहेछ। अब त्यो नचल्ने चल्ने त्यो डाइनामिक्स त कसैले पनि बुझ्न नसक्ला। त्यस्तो थियो भने सुजित र म निर्माता भइसक्थ्यौँ, किन निर्देशक हुन्थ्यौँ होइन। अब हामीलाई मलाई पनि त्यति थाहा त होइन, तर त्यस्तो सिनेमा बढी चल्दो हो सायद, जसले त्यति नै दर्शकलाई बढी आधार गरिएको हुन्छ, त्यतिलाई नै बढी कनेक्ट गरेको हुन्छ। अनि त्यो कनेक्ट गर्नलाई त आधार गरेको हुनु पऱ्यो नि त कमसेकम। अनि उसको सिनेमा बन्छ, उसको नजिकको पात्र कहीँ न कहीं उसँग साइनो जोडिन्छ
नि। नेपाली फिल्मलाई माया गरिदियो मात्र भन्ने नि हो होइन, किन गरिरहने होइन, हो।
भन्ने किन गर्नु
अघि अलिकति कुरा आयो दाइ, सिनेमा लिट्रेसीको कुरा होइन। सिनेमा लिट्रेसीको कुरा मलाई एकदम म कन्फ्युज छु क्या दाइ यो कुरा होइन। म चाहिँ यो सिनेमा लिट्रेसीलाई यो टर्मलाई ब्रेकडाउन गरेर हेर्ने हो भने सिनेमा त सिनेमा भइहाल्यो, लिट्रेसी भने चाहिँ के त भनेर हेर्दाखेरि म चाहिँ के बुझ्छु भने गिभन टेक्स्ट, कुनै आइडिया कन्भे गर्नलाई कुनै एउटा टेक्स्ट दिइन्छ, त्यसलाई डिकोड गरेर केही मिनिङ बुझिन्छ, चाहे रिटर्नमा होस्, चाहे भिजुअलमा होस्, चाहे जेसुकै होस्, गाडीको साइड लाइट बालेर होस्, हेडलाइट अप एन्ड डाउन गरेर होस्, एउटा सिग्नल दिइन्छ, त्यसबाट डिकोड गरेर रिसिभरले केही मिनिङ बुझ्छ होइन,
उसले त्यसपछि त्यो आफ्नो धारणा
आफ्नो धारणा बनाउँछ होइन। अब रिटर्न यो लिट्रेसीले चाहिँ रिटर्न ल्याङ्ग्वेजको लिट्रेसीमा मात्रै हेरिरहेको हो कि जस्तो लाग्छ क्या मलाई। त्यही भएर हामीले चाहिँ लेखेको कुरा पढ्न र मिनिङ निकाल्न जान्ने, पढ्न जान्ने, लेख्न जान्नेलाई लिटरेट भनिदिउँ, त्यही लिट्रेसीको मिनिङ चाहिँ सिनेमामा ल्याएर हालिदिउँ कि होइन। अब हेरौँ, भिजुअल एउटा इमेज त जतिसुकै नपढेको मान्छेले पनि केही न केही त बुझ्छ नि त, त्यसबाट केही न केही त मिनिङ निकाल्छ भने त्यसलाई त यो डेफिनेसनमा इलिटरेट त भन्न मिलेन।
अझ बढी छिटो बुझ्छ किनभने हामी स्क्रिनमा जे दृश्य चलिरहेछ त्यो हेर्दै गरेका दुईवटा फरक फरक मान्छेहरूको साइकोलोजीको इक्जाम्पल दिएर ल कुरा गऱ्यौँ होइन।
अझै बढी छिटो बुझ्छ,
र सुजित र म सिनेमा हेर्न गयौँ, हाम्रो जीवन र जगतका प्रति हेर्ने दुवैको नजर कम्प्लिटली फरक भइहाल्छ। हाम्रा जीवनका भोगाइहरू फरक फरक छन्, हाम्रा रेफरेन्सेसहरू फरक फरक छन्, हाम्रा आइडियोलोजी फरक फरक हुने नै भयो। एउटै चलिरहेको दृश्यबाट सुजितले र मैले बुझ्ने टेक्निकल मिनिङ मात्र एउटै रहन सक्छ नि त, तर अनुभूतिको लेभलमा त
कम्प्लिटली व्यक्तिगत हो नि, एकदम व्यक्तिगत हो।
व्यक्तिगत हो। अनि त्यसरी हेऱ्यौँ भने त जसमा होइन त्यो एकदमै धेरै साक्षरताको अथवा त्यो औपचारिक लिट्रेसी भनौँ न, त्यसको जति धेरै जग छ त्यसले झन् 10 थरी कुरा खेलाएर बस्छ नि, नबुझ्ने अथवा आफ्नो धारणाको लाई सन्तुष्ट नहुने अथवा त्यो आफ्नो धारणा छिटो बनाइ नहाल्ने, सितिमिति त्यो डगमगाउँदैन। जस्तै हामी पात्र निर्माण गर्दाखेरि पनि एउटा फिलोसफर जीवनमा आइपर्ने सानातिना चिजबाट नडगमगाउन सक्छ जति छिटो होइन एउटा सामान्य कृषक डगमगाउन सक्छ नि, बालीमा किरा पर्ने बित्तिकै रोइदिन सक्छ होइन, पानी परेन अत्तालिन सक्छ, किनभने उसको जीवन भोगाई, उसको आफ्नो जीवन दर्शन, उसको आफ्नो रेफरेन्सेसहरूलाई को बेसिसमा उसले धारणा बनाउने हो नि त। त्यसरी हेऱ्यौँ भने त औपचारिक रूपमा लिट्रेसी नभएको मान्छेले सिनेमाको भिजुअलको ल्याङ्ग्वेज झन् एकुरेट फर्ममा बुझिदिने भयो नि त।
यो त बरु गहन फिलोसफिकल गयो नि त यो त एकदम।
एक्ज्याक्टली, त्यो चाहिँ के
नलेज is कर्स जस्तो भयो नि त यो अब आएर।
हामी चाहिँ तर त्यसलाई सत्य मान्दैन रहेछौँ कि हामी सर्जक चाहिँ हामी चुक्ने ठाउँ यो हो कि सायद मलाई त्यो लाग्छ कि, किनभने औपचारिक अध्ययन नभएको मान्छेलाई भिजुअल लिट्रेसी झन् बढी हुने भयो नि, किनभने उसको रेफरेन्सहरू धेरै नहुने भयो, उसले दुनियाँको उसको फिलोसफी होस्, सद्गुरुको या यो त्यो इस्टर्न वेस्टर्न फिलोसफी, कार्ल मार्क्सदेखि होइन नित्सेदेखि सारा यो मानव सभ्यता यो केही पनि रेफरेन्सेस नभएको मान्छेले एउटा दृश्य सिल्भर स्क्रिनमा जे हेरेको छ त्यसबाट पाउनुपर्ने मिनिमल इन्फर्मेसन पाएर त्यो डिकोड गर्ने कुरा जुन धारणा एक्ज्याक्ट त्यो रियलिस्टिक फर्ममा उसले धारणा बनाउने भयो नि। तर वेयरएज सँगै हेरिरहेको अर्को दर्शकले धारणा बनाउँदाखेरि त्यो इमेज भिजुअली जे छ साउन्ड इमेजबाट आफ्नो भित्रको ज्ञानको स्रोत, शक्ति, सामर्थ्य, रेफरेन्सेसहरू जे छ त्यसको बेसिसमा बनाउँदाखेरि कि उसलाई नपुग्ने भयो कि पुग्यो भने पनि उसले कम्प्लिटली थर्ड मिनिङ बनाउने भयो, उसको अहङ्कारले भनौँ, उसको बौद्धिकताले, what ever negative positive both वेजबाट त्यो स्ट्यान्डर्डले कुरा गर्ने। अनि त्यसले ठ्याक्क सर्जकले जे बुझाउन खोज्यो त्यही फर्ममा नबुझ्न पनि सक्छ। नबुझ्नु भनेको फेरि आफैमा ठ्याक्कै त्यही फर्ममा नबुझ्नु आर्टिस्टको या आर्टको कमजोरी पनि हो भनेर बुझ्नु भएन। हामी कहाँ यो भेद
100% त कहिले पनि हुँदैन, कहिले पनि हुँदैन।
तर तुलनात्मक रूपमा के देखियो भने मेरो आफ्नो व्यक्तिगत एनालाइसिस औपचारिक रूपमा है, म औपचारिक रूपमा भन्दैछु। अब जीवन भोगाइका हिसाबले सुजित र मभन्दा गाउँको एकजना खेती किसानी गर्ने जो 30 वर्ष धान रोपिरहेछ, हरेक बर्खामा हरेक हिउँदमा गोठाला लागिरहेछ, त्यसको जीवनको अनुभूति अनुभवहरू हाम्राभन्दा बढी हुनसक्छ। तर औपचारिक रूपमा लिट्रेसीको यो रेन्ज नभएको मान्छेले त झन् एकुरेट फर्ममा भिजुअल ल्याङ्ग्वेज बुझ्ने भयो नि त। अनि त्यो मान्छेलाई हामीले अन्डरएस्टिमेट किन गर्ने कि?
हो, अनि यो कुरा भइरहेको हुन्छ कि त मैले निकालेको त्यही भएर दाइ, हाम्रोमा भिजुअल लिट्रेसी पुगिरहेको छैन होइन, कस्तो नपुग्नु त कुरै हुँदैन होइन। इमेज देख्ने बित्तिकै त केही न केही प्रोसेसिङ भइहाल्छ, केही न केही मिनिङ निक्लिहाल्छ। कसरी भन्न सक्नुहुन्छ इलिटरेट भनेर होइन? त्यो त एकदम अडियन्सलाई त हेपेकै हो जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ।
भावनाको
अब त्यो एकैछिन, त्यो इलिटरेट भनेर होइन त्यो सर्ट साइजको नलेज हुनुपर्छ भन्नु खोज्यो अडियन्सलाई, होइन होला नि त दाइ?
नै होइन
होइन त।
भावना, संवेदना, भावना उद्वेलित हुन त त्यो मान्छेहरू, त्यो दर्शकहरू झन् सजिलो जस्तै व्यावहारिक जीवनको उदाहरण लिउँ होइन, सुजित र मसँग 100 रुपियाँ छ अहिलेको सुजित र म भर्खरै काठमाडौँ 11-12 या भर्खर कलेज पढ्न आउने बेलाको सुजित र म एउटै दृश्य एउटै घटनाक्रममा कम्पेयर गरौँ है त।
होइन त।
सुजित र म बागबजारबाट हिँड्दै नक्सल आइरहेको थियौँ भनौँ न, यहीँ आइरहेको थियौँ। अहिले हामी जुन ठाउँमा यही ठाउँ आउँदै गर्दा त्यो बेला 100 रुपियाँ हराउँदाखेरि हामी फर्केर त्यहीँ खोज्न जान्थ्यौँ होला, रुन मन लाग्थ्यो होला। वेयरएज अहिले मैले त्यो घटनाक्रम त्यही हो, समय मात्र फरक हो, समय र मान्छेको मनस्थिति अवस्था मात्र परिवर्तन, कन्टेक्स्ट मात्र। अहिले 100 रुपियाँ हरायो भने ए छोडिदिउँ सुजित भन्छ होला नि त। अब त्यो घटनाको त्यो प्रकृति एउटै हो कि समय मात्र फरक। अब त्यसमा के के चिजले अर्थ राख्ने भयो? त्यो बेला 100 रुपियाँको महत्त्व, त्यो बेला 100 रुपियाँले किन्न सकिने पाउन सकिने चिजको भ्यालुको कुरा भयो। अर्को हामीसँग मुस्किलले 100 रुपियाँ हुने बेलाको अवस्था चित्रित गरे नि त। तर वेयरएज अहिले ठिकै छ, अब त्यसले एक प्लेट मोमो त नआउने पैसा हराइयो भनेर हामीसँग धेरै पैसा नभए पनि खासै टाउको दुखाउँदैनौँ नि त। त्यसरी हेऱ्यो भने भावनाको सञ्चार इमोसन फ्लक्चुएट हुने कुरा त जति भुइँ मान्छे हो त्यति छिटो तरङ्गित हुन्छ।
अब त्यो बेलामा मेरो 100 रुपियाँ हराउँदाखेरि मैले अर्थशास्त्र त पढाएको थिएन नि त दाइ।
थिएन नि, एक्ज्याक्टली।
म फाइनेन्सियली लिटरेट थिइनँ भन्न त मिलेन नि त।
बजार थाहा हुँदैन, यसले त्यो त्यसरी नापतौल नगरिकन दुःखी भइन्थ्यो कि। अब अहिले सिनेमाको पनि त्यही हो नि, हामीले केही नापतौल नगरिकन त्यो भुइँ मान्छेहरूको इमोसन्स त झन् छिटो थोरै सानो चिजले रुवाइदिन सक्छ, सानो चिजले उसलाई दुखी बनाइदिन सक्छ, सुखको उच्चतम तहमा लैजान सक्छ होइन। अनि पानी परेर आज बाली सब्रिने भयो भने मस्त हाँस्ने मान्छे सिनेमाको या आर्टको सानो अप एन्ड डाउन, सानो ट्रान्सफर्मेसनले पनि उसलाई खुसी तुल्याइदिन सक्छ नि त। वेयरएज अब फिलोसफर्सहरूलाई, प्रोफेसर्सहरूलाई दुखी बनाउन जति गाह्रो छ, खुसी बनाउन पनि त गाह्रो।
यो यसरी पनि त होला नि दाइ होइन? यो अहिले यस्तो यही कुरा गर्दाखेरि यही विषयमा हेर्ने हो भने जुन एजुकेसन सिस्टम छ, जसलाई चाहिँ साक्षर भनिन्छ, जुनलाई एजुकेटेड भनिन्छ, त्यो चाहिँ त्यसलाई भनिन्छ जसलाई चाहिँ पढाइले, एजुकेसनले ऱ्यासनल बनायो, तार्किक बनायो होइन। त्यो तार्किक बनाएपछि सबै कुरा यो यस्तै हो यस्तै हो भने इमोसनबाट टाढा गयो।
उसको भित्र हरेक चिजका प्रति धारणाहरू धेरै बनिएका छन्
इमोसनलाई दबाएर भयो हरेक होइन, कुन चाहिँ लजिक दिउँ होइन त,
यति धेरै धारणाको चाङहरू छ, त्यो नयाँ पर्सिभ गर्ने चिजलाई नयाँ फर्मको धारणा उसले बनाउनलाई बडो मुस्किल हुन्छ कि।
चस्मा लगाइराखेको छ,
चस्मा यति धेरै छन्, त्यो उद्वेलित हुन्छ, मन लडाइँ गर्छ, उसको बौद्धिकता, उसको आफ्नो अन्डरस्ट्यान्डिङ, उसको स्ट्यान्डर्ड, उसको इगो, what ever. म पनि त्यही हो, सुजित पनि त्यही हो, हामी सबै त्यही हो।
अलिकति सर्फेसमा आउँदै यो अलिक गहिरो गयो लागेको कुरा होइन यो। अनि के अरे मलाई के भन्नु खोजेको भने दाइले चाहिँ लोकल अडियन्स र इन्टरनेसनल अडियन्सको जुन अनुभव छ होइन, इन्टरनेसनल अडियन्सले एउटै प्रोजेक्ट, एउटै फिल्मलाई तपाईँको कालोपोथीकै अनुभव हेर्ने हो भने अथवा साम्बालाकै हेर्ने, साम्बाला त लोकल अडियन्सले पाएको छैन होइन, त्यसमा डिफ्रेन्सेस के पाइन्छ दाइ?
यस्तो भिजुअल ल्याङ्ग्वेजको, भिजुअल लिट्रेसीको अहिले हामी जे कुरा गर्दै थियौँ त्यसरी हेऱ्यो भने पनि अलिअलि डिफ्रेन्स चाहिँ देखिने रहेछ। अन्डरस्ट्यान्डिङको हिसाबले पनि डेफिनेटली हुने नै भयो, तर त्यो कोर आत्माको कुरा, त्यो कन्टेन्टको इन्टेन्सिटीको कुरा र पात्रले भोग्ने त्यो उतार चढावको इन्टेन्सिटी चाहिँ जहाँ तहीँ एउटै रहेछ मेरो अनुभव।
इमोसनल कुरा
इमोसनल कुरा सबैतिर त्यही हो, किनभने दुःख पर्दा जुम्लाको, डोल्पाको, मुगुको मान्छे पनि रुने नै हो, न्युयोर्कको, टेक्सासको मान्छे पनि रुने हो। खालि त्यति हो, त्यो रुने नेचर र त्यो रुँदाखेरि आफूलाई कसरी एक्सप्रेस गर्छ त मात्र फरक त हो। ऊ रुँदाखेरि त्यो एकदमै उसको आफ्नो लिभिङ स्टाइल, उसको सर्कमस्टान्सेस, उसको त्यो मनस्थिति, अवस्थितिले गराम गुरुम कफी झ्यालबाट फाल्छ होला, सिसाको ग्लास फुटाउँछ होला, हामी खेतको कोदालो हुर्याउँछौँ होला।
कन्टेक्स्ट जे छ त्यही अनुसार रियाक्ट
त्यही अनुसार एडाप्टेसन भएर जोडिने हो। तर दुःख चाहिँ दुःख नै हुने हो, रुवाई रुवाई नै हो। कोही ग्वार ग्वार्ती रुने होला होइन। हामी कति एक्सप्रेसिभ छौँ, हाम्रो सोसाइटियल बाउन्ड्रिजले, लेपले हामीलाई कति रुन छुट दिएको छ, कति दिल खोलेर हाँस्न छुट दिएको छ, यो पनि बडो अचम्म छ कि सबै अरूको लागि गरिदिनु पर्ने छ नि त। अब डाक्टर विकासानन्द र सुजित म तिनजना फिल्म हेर्न गयौँ, कुनै एकदम चित्त बुझेको सिन भयो भने डाक्टर विकासानन्द दिल खोलेर हाँस्नुहुन्छ होला, सुजित र म ठिक्कठाकै हाँसौँ होला, अर्को अब अलिकति रेडिकल थट राख्ने कोही अडियन्स मुख थुनी थुनी हाँस्ने, तर हाँस्ने त हाँस्ने नै हो। मेरो एक्सपिरियन्स चाहिँ ग्लोबल अडियन्स अथवा लोकल अडियन्सको त्यो इमोसन्सको रेन्जको कुरा गरेर र कन्टेन्टको कुराको, कन्टेन्टको प्रभावका हिसाबले बराबरै हुने हो। तर कहिलेकाहीँ चाहिँ बनाउने पर्सपेक्टिभबाट हेऱ्यौँ भने यो बडो अजिबको चिज रहेछ। यो हामी अब तल पर्नुपर्ने यो हाम्रो सिनेमाको मात्र होइन, लिटरेचरको, हिस्ट्रीको, पोलिटिक्सको धेरै कुराले जोड्छ होला। हामीले वेस्टको धेरै चिजहरू थाहा पाइसकेका छौँ। जस्तै के भन्छ, नाइटिङ्गेल, अब अब्राहम लिङ्कन, नेपालका धेरै विद्यार्थीहरूमा अधिकांश मान्छेहरूलाई थाहा छ कि, तर हाम्रो अरनिको धेरै कमलाई। अब यो एउटा इक्जाम्पल दिएँ। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो लिटरेचर हामीले सेक्सपियरको धेरै पात्र, परिस्थिति, घटना, ती किताबहरू पढिसक्यौँ स्कुलदेखि नै। सो वेस्टको सर्टेन कल्चरल कन्टेक्सहरू, कल्चरल नुवान्सेसहरू हामीले सजिलो बुझिदिन्छौँ कि त्यहाँ एक्सपोजिसन धेरै नचाहिँदो रहेछ। हाम्रो लोकल कथाहरू वान अफ the example म भने होइन, अब हामी कहाँ अक्षता लाउँदा, छुट्टिँदा, दसैँमा घर आउँदा त्यसको कति महत्त्व छ, त्यो ग्लोबल अडियन्सले त्यो अक्षता, त्यसको इन्टेन्सिटी, मर्म नबुझेपछि कन्फ्युजनले अर्को सिन कहाँ पुगिसकेका हुन्छ, त्यहीँ अड्केर बस्दो रहेछ। यो कन्टेक्स्टलाई ग्लोबलाइज गर्ने त्यो कुरामा चाहिँ चिन्ता गर्ने रहेछ।
हाम्रो गाह्रो कुरा हो त्यो।
हाम्रो गाह्रो कुरा हो, किनभने यो नेपालको मात्र होइन, साउथ एसियाको गाह्रो हो, एसियाकै गाह्रो हो। किन उनीहरूको धेरै चिज हामीले उनीहरूका कथा, किताब, साहित्य, राजनीति
वर्ल्ड सिनारियोमा हेर्ने भने हामी मेन स्ट्रिममा छैनौँ।
छैन।
त्यही भएर गाह्रो हो। मलाई गाह्रो भएको विषयमा चाहिँ मैले सबटाइटल लेखिरहेको थिएँ, मितिनी छ नि त, अब मितिनीलाई के सबटाइटल लेख्ने होइन, अब त्यो गाह्रो छ। अब त्यो यत्रो लामो नोट लेखेर बुझाउन सकिन्न।
हाम्रो कन्टेक्समा त मितिनी त्यसको गहिराई त त्यो उखानै छ।
कति मिठो कुरा हो त। हो नि, हो नि। त्यो आत्मीयता त कहाँ थाहा छ र अरूलाई?
सात साइनो साँगको रे होइन, 14 साइनो मितको भन्छ नि हाम्रो उखानमा।
अनि? भनेपछि त्यो चाहिँ हाम्रो एकदम कमजोरी नै छ, कमजोरी नभनौँ हामीले।
होइन, हाम्रो पहिलादेखि त्यो जग नखारिएर हो नि। हाम्रो साहित्य उनीहरूले पढ्ने ठाउँमा पुग्दैन, हाम्रो पोलिटिक्स त्यो ठाउँमा उनीहरूले बुझिदिने गरी फ्रन्ट लाइनमा आइदिएन। त्यो साराको ब्याज अहिले हामीले चुकाउने हो नि। अब हामीले त्यो चिजको ब्याज अहिले चुकाउने हो। अब पनि हामीले सिनेमाको त्यो बेसिक एस्थेटिक ल्याङ्ग्वेज क्रिएट गरेनौँ, ग्लोबल कन्टेक्समा त्यो कल्चरल नुवान्सेसहरूलाई इन्ट्रोड्युस गराएनौँ भने फेरि हामी पछिको पुस्ताले त्यही समस्या झेल्नुपर्छ कि। यो लडाइँ हो नि खास त।
ओहो, अघि नको कुरा पनि आएर जोडियो नि त, होइन?
हामीले गर्ने भनेको त त्यो पनि होला नि, हाम्रो त्यो कल्चरल कन्टेक्सको कुराहरू हामीले मात्र उनीहरूको बुझिदिनु पर्ने भन्ने के छ र यार? अब हामी कहाँ मितिनीको कुरा आयो, त्यो टिकाको कुरा आयो, अक्षता त झन् सेतो छ, पहेँलो बेसारको लाउने पहाड ती भेगतिर अर्कै कुरा छ, अनि रातो कति लाउन मिल्ने अवस्थाको सङ्केत गर्छ होइन। रातो लाउनुले त्यो चाडबाडको, सर्टेन चाडबाडको रिप्रेजेन्ट गर्छ, कतिले लाउनु नमिल्ने परिस्थितिको व्याख्या गर्छ। त्यसको कस्तो मिठो मिनिङहरू त्यो दुनियाँले बुझोस् न। अनि त्यो कल्चरल कन्टेक्समा कल्चरल नुवान्सेसहरू यो पनि होला नि, हामीले नेपाली सिनेमा बनाउँदैछौँ भन्दै गर्दा हाम्रा यी कल्चरल नुवान्सेसहरू मेन स्ट्रिममा आओस् न। इमेजिन होइन?
मौलिकता भने त्यही त हो।
त्यही हो नि। इमेजिन 20 वर्षपछि न्युयोर्कको आर्टको न्युयोर्कको अडियन्सले नेपाली सिनेमा हेर्दै गर्दा पहेँलो टिका लगाउने मिनिङ यो त्यो सारा बुझिसकेको अवस्थामा 20-30 वर्षपछिको कोही नेपाली फिल्म मेकरले फिल्म बनाउनु त्यो सारा चिजको लागि स्टोरी वर्ल्ड एक्सपोजिसन बुझाइराख्नै पर्दैन।
पर्दैन। सही।
अब सेतो लुगा लाउनु पर्ने परिस्थितिका कुरा छन्, चुरा नलाउनु पर्ने अवस्थितिका कुरा छन्, सिन्दुर लाउनुको महत्त्वको आफ्नै त्यसको महत्त्व छ, सांस्कृतिक महत्त्व छ होइन, अथवा रिलिजियस हिसाबले कति यस्ता चिजहरू छन् जो जो वेस्टसँग त्यो शक्ति ठुलो छ र हामी त्यसमा एकदमै स्ट्रगल गर्नुपर्छ कि त्यो अडियन्स ग्लोबल हो कि लोकल हो भन्ने कुरामा चाहिँ मेकर्स चाहिँ अलिकति यो कुरामा
कन्सियस हुनु जरुरी छ।
कन्सियस हुनुपर्छ।
सही।
अब उनीहरूले बुझ्दैनन्, छोड्ने पनि होइन।
भएन।
यो हाम्रो शक्ति सामर्थ्य यो हो नि, तर उनीहरूलाई बुझाउने गरी हाम्रो कथा
तुलनात्मक रूपमा हामीलाई अलिक बढी गाह्रो छ होइन?
तर गाह्रो पनि छ। यो युनिकनेस फेरि उनीहरू कहाँ छैन नि।
छैन, त्यो पनि हो।
यो फाइदा पनि हो नि। तर हामीले अहिले स्थापित गरेनौँ यी साना साना चिजहरू भने पछि 20 वर्षपछि, 50 वर्षपछि हाम्रो साहित्य सिनेमाहरू फेरि पनि विश्व साहित्यमा, विश्व वर्ल्ड सिनेमामा फेरि गौण हुने डर हुन्छ कि। अहिले now is the right time भने जस्तो अहिले हो नि, बर्खा लाग्यो खेती गर्ने हो नि।
सही सही।
सुजितलाई मैले जुन दिनदेखि भेटेँ होइन, स्क्रिप्ट लेख्ने कुरा, सिनेमा बनाउने कुरामा मैले यो विरोधाभास देखिरहेको छु कि यो विरोधाभास
म रस्कलनिकोभ भने रस्कलनिकोभ।
यो विरोधाभास के देखिरहेको छु भने सुजितसँग मैले साहित्यको दर्शनको कुरा गर्दा होइन, लेखन शैलीको कुरा गर्दा जुन गहिराइमा, जुन डेप्थमा गएर कुरा गर्न मजा आउँछ, दोस्तोयेभस्कीको कुरा होइन, अब टोल्स्टोयको कुरा, अनि ओशोको कुरा हामी गर्छौँ, अनि त्यो गहिराइसम्म कुरा गर्छु। सुजितलाई पनि त्यस्तो चिजहरू मनपर्छ होइन, तर सुजितलाई लेख्न पनि त्यस्तै मनपर्छ, तर प्र्याक्टिकली बनाउँदाखेरि किन फेरि सोसियो कल्चरल कन्टेक्समा आएर रियलिस्टिक एप्रोचमा फिल्म, अब पहिलोमा त म पनि त्यहीँ थिएँ, मैले त्यसलाई फेरि नराम्रो अन्यथा भने होइन है, त्यो आफैमा सशक्त माध्यम हो। त्यो चिज मलाई आजकल आएर के लाग्न थालेको छ भने सुजित, हामी रिहर्सल किन धेरै गर्छौँ? रिहर्सल गरे जस्तो नदेखियोस् भन्नलाई, नेचुरल भान गराउनलाई त्यो बढी दुःख गर्ने हो नि त।
नेचुरल निकाल्नलाई,
फिक्सनाइज किन गर्छौँ? रियलिस्टिक देखोस् भन्नलाई। यो दुईटा कुरा त मान्न तयार हो।
एकदम एकदम।
त्यसरी हेऱ्यौँ भने हामीले त्यो एकदमै स्ट्रक्चर बेस लिनियर फर्ममै बसेर त्यो सोसियो कल्चरल कन्टेक्सको कथामै सुजितलाई त्यहाँ अड्केर फिल्म बनाउनु मन त होइन नि।
होइन, यस्तो हो दाइले,
लेख्न र कुरा गर्न चाहिँ हामी होइन एकदम
सही हो, सही हो। तपाईँले कस्तो, तपाईँले मलाई पत्ता लगायो, मैले बुझेर होइन, मलाई रिसेन्टली तपाईँले भन्नुभयो, तपाईँले पहिलो फिल्म बनाएपछि त्यो फिल भयो नि, मलाई पनि पहिलो फिल्म बनाए जस्तै फिल भयो दाइ।
एक्सट्रिम फिक्सनाइज।
किन भन्दा पहिलो फिल्म गर्ने बेलामा आफ्नो अनुभव, आफ्नो रियलिस्टिक, आफ्नो समाज देखाउनलाई कम्पेरिटिभली फिक्सनाइज भन्दा सजिलो हुन्छ, किनभने धेरै कुरा मसँग अलरेडी एक्जिस्टिङ फर्ममै हुन्छ होइन। त्यो बनाइसकेपछि मलाई अहिले फेजमा के भइरहेको भने त्यो एक त रियलिस्टिक कुरा धेरै पनि भयो होइन, अनि अर्को कुरा के भयो भन्दा म बिचमा जति अध्ययन गरेँ नि दाइ मैले, यो अध्ययनले चाहिँ मलाई के देखायो भन्दा टेक्स्ट मात्र सबै कुरा होइन, तर्क मात्र सबै कुरा होइन, होइन, बिट्विन the लाइनको कुरा पो इम्पोर्टेन्ट कुरा हो त। जुन पोइटिक कुरा छ त्यो भनिरहेको कुराले क्यारी अन गर्ने मेन कुरा पो मेन कुरा हो त भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ कुरो होइन, कुरोको चुरो रहेछ भन्ने चाहिँ मैले भर्खर भर्खर बुझिरहेको हो क्या त होइन। त्यो भएर अहिले चाहिँ मलाई रियलिस्टिक एकदम बनाउनु छैन होइन।
होइन, तर फेरि अन्ततः त्यो यस्तो हुने कुरा होला नि त सुजित, जति रियलिस्टिक एप्रोचमा नगइकन जति फिक्सनाइज त्यति रियलिस्टिक एप्रोचको मिनिमलिस्टिक फर्ममा आइदिँदो रहेछ कि। हरेक दर्शनहरू गरुङ्गा हुँदैनन् नि, हामीलाई लाग्ने मात्र हो।
हो नि, सानो कुरालाई त हो नि त।
अब हामीले गीता पढ्यो भने शब्द गरुङ्गो होला, त्यो भित्रको भावार्थ जुन भन्छौँ नि, त्यो यति सहज छ, यति जनजीवनसँग जोडिएका त्यही हो नि, ठुलो दर्शन होइन नि, तर हामीले सोच्दाखेरि ओहो यो फिलोसफी भनेर पहिले त्यो गरुङ्गो अग्लो पहाड बनाइदिएर हो रहेछ नि त।
नबोल भन्ने कुरा के गाह्रो छ र दाइ? बुद्धले भने त्यति होइन, सही हो।
अनि यसरी हेऱ्यो भने सुजितको अर्को फिल्म चाहिँ के हुन्छ?
होइन, त्यो त के भन्नु र दाइ, होइन त्यो त होइन, त्यो चाहिँ के हुन्छ त नभनौँ होइन, के हुन्छ त्यो भन्ने कुरा होइन,
नरेटिभ स्टाइल आफ्नो मन
होइन, त्यो के हुन्छ भन्दा पनि म हो मैले गर्न चाहिँ के खोजिरहेको छु भने त एकदम मैले गर्न चाहिँ के खोजिरहेको छु भन्दा पहिलो फिल्म बनाएपछि म रिसेन्टली त्यो फिल्मको एक्सपिरियन्सले र यो बिचको अध्ययनको एक्सपिरियन्सले मलाई के भन्यो भन्दाखेरि स्टोरीको पावर मैले महसुस गर्न पाएँ क्या दाइ होइन। एउटा मैले कल्पना गरेर एउटा टेक्निकल्ली एक्जिक्युट गरेको एउटा सिनेमाले मान्छेलाई अँगालो मारेर गुवा गुवा रुवाउने बनाउँछ भने कथा त कत्रो पावरफुल कुरा हो। त्यो सँगै इभन हामीले बोलिरहेको भाषा पनि एउटा सेयर्ड बिलिफ हो नि त, एउटा कमन अन्डरस्ट्यान्डिङ हो। क लेख्यो कलम म लेख्यो भने तपाईँले नि कलम भने यही बुझ भनेर सानोमै बुझाएको छ, मलाई पनि त्यही बुझाएको, त्यही भनेर कलम भन्दा त्यही कलम बुझ्छु मैले होइन। भनेपछि यो सेयर्ड बिलिफको कुरा रहेछ होइन। भनेपछि त्यो सेयर्ड बिलिफको पावर कति छ त? राज्य बने त्यही गरी हो, परिवार बने त्यही गरी हो, समाज बने त्यही गरी हो। भनेपछि यो सेयर्ड बिलिफ अन्तर्गतको स्टोरीको पावरलाई चाहिँ मैले अलिकति अन्डरस्ट्यान्ड गर्न मन लागेर यसलाई एक्सप्लोर गरेर आउँदै मैले यो फिल्म मार्फत अब सेकेन्ड फिल्म मार्फत कस्तो कथा के कथा चाहिँ मलाई पनि थाहा छैन, यो आइडियामा चाहिँ म काम गरिरहेको थिएँ।
सुजितले अहिले उठाएको कुरा चाहिँ it's very interesting, let's make it end note होइन। यो चाहिँ कुरा जे लेखियो, जे कथानक स्वरूपमा आयो, जे डायलगको फर्ममा आयो होइन, जे भाषाको फर्ममा आयो, त्यसले चाहिँ जानकारी दिने होला, त्यसभित्रको अर्थले चाहिँ मान्छेलाई अनुभूत गराउने होला।
कस्तो दामी कुरा।
त्यो भनेको चाहिँ हामी त्यहीँनिर अड्किरहेको हुने रहेछौँ कि अहिलेसम्म हामी सबै फिल्म मेकर्सहरू नेपालमा होइन, हरेक सिनेमा चाहिँ रेडियो नाटक जस्तो हुने, बोलेरै बुझाउने, अनि इन्फर्मेसन चाहिँ बढी हुने, एक्सपोजिसन चाहिँ बढी हुने रहेछ। त्यहाँबाट हामी अलिकति जोगिने प्रोसेसमा अहिले सुजित हामीहरू यहाँ मात्र होइन, अनौपचारिक रूपमा बाहिर हामी छलफल गर्छौँ, त्यो कमी चाहिँ हामीमा हो रहेछ कि है। त्यो चाहिँ पछिल्लो समय व्यक्तिगत रूपमा मेरो ठुलो रियलाइजेसन पनि त्यही भयो कि यो भन्ने धारणा पुग्ने अनि आफ्नो के भन्छ बौद्धिकता लाद्ने जोड्ने भन्दा यो भएको चिजबाट जोडिने भावार्थ जे जे निक्लिन्छ, त्यो भावार्थलाई अमूर्त रूपमा भित्र कतै महसुस हुने कुराको योगफलले दिने अन्तिम धारणा चाहिँ सानो होस्, तर त्यसले गहिरो दर्शन बोकोस् न।
महसुस हुने कुरा। एकदम सही कुरा, सही।
है। त्यो चाहिँ कस्तो मिठो हुन्छ जस्तो लाग्ने कि अब यो भन्दा रमाइलो हुन्छ, होइन?
गर्न गाह्रो।
थाहा भए जस्तो हुन्छ, तर लेख्न चाहिँ धेरै गाह्रो हो कि। र एनिवे सुजित, मलाई चाहिँ अब यो पछिल्लो 2-3 महिनादेखि हामी यहाँ मात्र होइन, बाहिर दोस्तोयेभ्स्कीको गफ गर्दादेखि नै धेरै रमाइलो। अब नेक्स्ट टाइम चाहिँ उ गरौँ न सुजित, अब यो लेखकको लेखनको कुरा एउटा भएन, फिलोसफर्सहरू, स्पिरिचुअल गुरु भनौँ, फिलोसफर्स, अब त्यो कान्टदेखि नित्सेसम्म, अब त्यो संसारभरि अरू एउटा कुरा भयो, होइन? अहिले स्पिरिचुअल गुरुजहरूको र त्यो वेस्टर्न इस्टर्न फिलोसफर्सहरूको बारेमा एकचोटि मलाई सुजितसँग अलि इन्टेन्स गफ गर्नु मन छ।
म छैन त्यस्तै।
छैन भने बाहिर चाहिँ चिया पसलमा जहिले हामी भेट्यो कि त्यही कुरा गर्न खोज्ने। नेक्स्ट विक चाहिँ स्याटरडे त्यो गफ गर्नु।
हुन्छ, हुन्छ दाइ, ल।
ल सुजित, thank you so much, good
luck है। धेरै धेरै कुरा बुझियो, सोध्नु पाइयो है।
मलाई पनि same.
हस्, thank you.
Thank you so much.